जुन उमेरमा मलाई मेरो परिचय दिन आउँथेन त्यो उमेरमा म सुसाइड गर्न खोजेको मान्छे हो क्या, भन्नु न, पुलबाट हाम फाले मान्छे हो। तर पनि मर्न नलेखिएपछि मरिँदैन रहेछ होइन।
कहिलेकाहीँ धम्कीहरू आए जीवनमा, मारिदिन्छु, किन किन आउँथ्यो?
त्यो त थुप्रै आए, त्यो त थुप्रै आए। अब
त्यो मान्छेले मोमो खाएर त्यो फालेको अचार पनि म चाटेछु क्या दाइ, मैले पनि त्यो सडेको कुरा पनि खान्छु क्या दाइ।
जस्तै जस्तै
समय आउँदा त्यो फलफुलहरू होस्, त्यो मान्छेले फाले हुन्छ नि, त्यो बाध्यताले कुटाइको त कुरै नगर्नु न।
कुटाइ पनि खायो है,
हेटौडामा मानव कसैले केही कुरा चोर्यो भने पनि पुलिसले चोर्ने मान्छे भेटेन भने नि यही खातेहरूले चोरेको हो भनेर लगेर समातेर पिट्थ्यो क्या हामीलाई। हामीसँग त्यो अलिअलि भएको पैसाहरू लुटिने, अब राति त्यो पिँढीमा सुत्दाखेरि कुन चाहिँ कहाँको खाते बच्चाहरू आयो भनेर होइन पानी छ्यापिदिने, लखट्ने, सुतिरहेको ठाउँमा मान्छेले आएर आगो लगाइदिने, बोरामा आगो लगाइदिने होइन।
आगो लगाइदिने।
अनि त्यो प्यान्ट झर्छ कि भनेर कहिले माथि यहाँ कम्मरमा डोरीले बाँध्ने, कहिले कतै भेटिएको त्यो कसैको बेडले बाँध्ने, अनि ठ्याक्कै चप्पल एउटामा निलो एउटामा कालो कलर वा के हुन्छ जे भेटिन्छ त्यो लगाउने, कपाल लामो लामो भएको, तर अरूभन्दा अलिक फरक खालको कि हाँसिरहने।
अब हिजो त्यो बाटोमा सुत्या मान्छे राजाको घरमा सुत्ने दिन पनि आयो होइन। अब एउटा खेलाडी भएको हिसाबले अब 5 स्टारमा नि गएर सुतियो होइन। लाइफमा
भनेपछि मायाले डिप्रेसनसम्म पुगायो।
डिप्रेसनको औषधि खानेसम्म बनायो।
म अनि मेरो टिम आउनेछौँ, हामीले सक्ने हाम्रो ठाउँबाट सहयोग गर्नेछ।
ओके, एकदम welcome छ, भित्री हृदयदेखि नै एकदम धन्यवाद पनि छ, हामी स्वागत गर्न चाहन्छौँ।
हाम्रो ठाउँबाट हामीले सक्ने मेरो टिमले गर्ने प्रतिबद्धता रह्यो।
अरूले दिएको दाल चामल जम्मा पारेर सडक बालबालिकाको पेट भर्दैछौँ, तर म पनि यहाँबाट सरसँग के प्रतिबद्धता गर्न चाहन्छु भने मैले हातेमालो गर्दा यो व्यक्तिलाई ठुलो अथवा यो समूहलाई ठुलो सहयोग पुग्छ भन्ने महसुस भयो भने मलाई पनि सम्झिदिनु होला।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ल आज फाइनली हामी तिनजना अनाथकै भेट भयो हो है, हो नि,
हो नि, हो नि।
मन मिल्छ त्यसो भए आज पक्कै मिल्छ।
पक्कै
अघि खाजा खाने बेला उनीहरू सर नाइ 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 नभन्नु अहिले किन चाहिन्छ भनेको थिएँ, मैले रोकेको थिएँ। जो अब हजुर पनि अनाथै त्यसरी बुझौँ,
अहिले मेरो बुवा आमा हुनुहुन्न,
पढ्ने बेला
पढ्ने बेला बिचबिचतिरसम्म हुनुहुन्थ्यो।
कुन लेभलसम्म हुनुहुन्थ्यो, कुन टाइममा हुनुहुन्थ्यो स्कुल लेभलसम्म?
मैले स्कुल लेभल
त्यो बाल्यकाल, त्यो हजुरको हेटौडाको बसाइ अनि त्यो पिएचडी सम्भव थियो?
झट्ट सम्झिँदा त असम्भव नै लाग्छ, तर दह्रो इच्छा शक्ति, सङ्घर्षलाई जीवनको उत्तम बाटो र म यहाँ पुगेरै छोड्छु भन्ने त्यो एउटा हिम्मत राखियो भने सम्भव रहेछ।
गाह्रो थियो, गाह्रो थियो।
पक्कै लाग्छ। हत्केलाका धेरै ठेलाहरू नफुटेसम्म, निधारबाट धेरै लिटर पसिना नबगेसम्म, अनि त्यो बगेको पसिना पनि कर्मको रूपमा रूपान्तरित भएर त्यो चाहिँ जमेर ढिक्का ढिक्का नबनेसम्म सफलताले मान्छेलाई भेट्दैन,
सफलता त्यति सजिलो पाएको फेरि अर्थ पनि हुँदैन है, होइन?
अर्थ पनि छैन। हजुर,
कसैले सजिलै पैसा कमाउँछन् त्यो पैसाको महत्त्व कहिले रहँदैन, कुनै चिज कसैले सजिलै पाउँछन् त्यसको अर्थ रहँदैन नि त, होइन?
रहँदैन।
त्यसो अघि नै हजुरले मलाई परिचय दिँदाखेरि पनि र मैले भनेको पनि थिएँ, मान्छेहरू पिएचडी गर्नुभन्दा अगाडि जोइन गर्दादेखि नै डक्टर लेख्न थाल्छन् कि धेरैजनाले, होइन? कोही दुई चारजना यस्ता छन् जसले चाहिँ त्यो डक्टरका अगाडि डक्टर लेख्न कति खर्च गरेको छन् नपढिकन, होइन? तर हजुरले जोड्नुहुन्न रहेछ।
यसो हो, त्यो एउटा एकाडेमिक अचिभमेन्ट हो। त्यसलाई डक्टर भनिहाल्नुभन्दा पनि त्यो डक्टर लेभलको क्वालिटी, मेरो एक्टिभिटिज, मेरो प्राथमिकता छ कि छैन, त्यो चाहिँ अरूले हेरेर नै महसुस गर्ने कुरा हो नि त। मैले परिचय गर्दाखेरि म डक्टर फलानु भनिरहनु भन्दा पनि मेरो व्यवहार, मेरो बोली, होइन, मेरो प्राथमिकताका क्षेत्रहरू, त्यो कुरा हेर्दा चाहिँ मान्छेलाई लागोस् कि यो मान्छे चाहिँ पिएचडी लेभलको छ हो। त्यो बेलामा चाहिँ कसैले पनि ए यो मान्छे यस्तो हो नि भनेर चिन्दा चाहिँ मजा आउँदो रहेछ नि त।
मजा आउँछ। ओके राजु, अब भाइ नै भनेर सम्बोधन गरेर दाजु दाजु भन्ने हिसाबले चाहिँ धेरैचोटि काठमाडौँ आउने जाने भएको थियो, होइन?
हजुर।
अनि लास्ट टाइम गेमको लागि आएको भन्ने थियो।
यहाँ काठमाडौँमा नेसनल गेम थियो, यो चाहिँ बाहिरको लागि सिलेक्सन गेम थियो।
आहा
अनि म नि भर्खर भर्खर विदेशबाट आएको थिएँ, अनि गुरुहरूले ल समय धेरै भए पनि यसो गेम खेल्न पर्यो भनेर चाहिँ म बागमती प्रदेशको क्याप्टेन भएर 9 दिन बसेर यहाँनिर रङ्गशालामा गेम खेलेर फर्केँ।
आहा आहा आहा। कुन चाहिँ गेम थियो?
हकी।
हकी। हिजो सडकमा सुतेको केटो, होइन?
हजुर
टु बी अनेस्ट, नराम्रो नलागोस् यो शब्दले, क्षमा प्रार्थी यो शब्द उच्चारण गरिरहँदा खातेको लाइफ, टु बी अनेस्ट सिधा भन्नु पर्दैन, सरल भाषामा बुझ्दाखेरि, होइन?
हजुर
खातेको लाइफ बिताइरहेको केटो आज देशको लागि अथवा प्रदेशको लागि, बागमती प्रदेशको लागि प्रतिनिधित्व गर्ने लायकको बनिएछ, होइन?
हजुर,
भनौँ न, प्रदेशले विश्वास गरेर त क्याप्टेनसिप दिएर त गेम खेल्न पठायो नि, होइन र?
हो नि
कस्तो महसुस हुन्छ?
एकदम। हिजोको समयमा कोही नहुँदाखेरि पनि त्यो लेभलमा हेपिएको समाजले, होइन, त्यसरी हेपेको एउटा भनौँ न एउटा फोहोरको थुप्रोबाट निस्केको मान्छे म, होइन।
आहा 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 आहा
मेरो त कोही पनि थिएन नि त, केही पनि थिएन,
आहा
थिएन त थियो, तर त्यति बेला खोजिएन नि त कसैले पनि मलाई त। त्यति बेला चाहिँ जुन हाम्रो मामा हुनुहुन्छ, भगवान् भनेर आउनुभयो, त्यो बाटोबाट टिपेर मलाई, टिपेर भन्दा पनि 2 महिना त उहाँ हामीसँगै बाटोमा बस्नुभयो, होइन। हामीलाई भित्रबाट बुझेर हरेक कुराहरू गरेर त्यहाँबाट उठाएर चाहिँ एउटा घर कोठामा भाडा लिएर हामीलाई राख्नुभयो। बिस्तारै बिस्तारै अब हामी पनि मामाले जुन बाटो देखाउनु भयो त्यो बाटोमा हिँड्दै गर्ने क्रममा आयो होला, त्यसमा पनि धेरै चुनौतीहरू आयो होला, धेरै सङ्घर्षहरू, कति ठाउँमा लडियो होला, उठियो होला, होइन, कति ठाउँमा हामीलाई थुकियो पनि होला मान्छेले, होइन। तर पनि मामाले कहिले हार्नु भएन र हामीलाई हार्न पनि दिनु भएन क्या।
तपाईँले कति पहिला पनि भन्नुभएको रहेछ, फेरि आज सुन्न मन लाग्यो अथवा मेरो अडियन्सले नथाहा भएको पनि हुनसक्छ, जुन त्यो सडकमा सुत्दाखेरिको लाइफ हुन्छ नि, होइन?
हजुर।
त्यो बेला गरिने अपहेलना, व्यवहार, तिरस्कार, ए सम्झौँ न आज एकचोटि।
त्यो बेला त साह्रो हो। अब म त्यति ठुलो उमेरको पनि थिइनँ नि त, सानो उमेरको थिएँ। अब हामी त ग्याङ हुन्थ्यो नि त, बाटोमा त थुप्रै हुन्थ्यो नि त केटाहरू ग्रुपमा। अब जाडो महिना पानी पर्थ्यो, होइन, अब मान्छेको पिँढीमा बोरा ओढेर सुतिन्थ्यो। त्यसरी 6-7 वर्ष कटाइयो। अब कतिजना ठुल्ठुलो मान्छेहरू आउँथ्यो, आएर अब हामीसँग त्यो अलिअलि भएको पैसाहरू लुटिने। अब राति त्यो पिँढीमा सुत्दाखेरि कुन चाहिँ कहाँको खाते बच्चाहरू आयो भनेर, होइन, पानी छ्यापिदिने, लखट्ने, होइन, सुतिरहेको ठाउँमा मान्छेले आएर आगो लगाइदिने, बोरामा आगो लगाइदिने, होइन।
आगो लगाइदिने?
मेरो जुन त्यो समयको साथीहरू हेर्ने हो भने कतिजनाको शरीरमा पोलेको दाग कति धेरै छ क्या,
त्यो आगो लगाइदिएर।
राति मान्छेहरूले क्या आफ्नो पिँढीमा सुत्न आयो भनेर त्यतिसम्म व्यवहार गर्थ्यो कि। कतिसम्म टर्चर भोगेर यो ठाउँ छ। जुन उमेरमा मलाई मेरो परिचय दिन आउँथेन त्यो उमेरमा म सुसाइड गर्न खोजेको मान्छे हो क्या, भन्नु न कस्तोसम्म पीडा थियो होला। त्यो दिन मामा आएर चाहिँ अब चाहिँ जिन्दगीमा केही हुन्छ भन्ने एउटा हौसला मनमा आएपछि मात्र बाँच्नको लागि कोसिस गरे मान्छे हो।
तर ती अनाथ अथवा जसको घर छैन, आश्रय छैन, उनीहरूलाई हामीले एक छाक खुवाइदिन पाए पनि हुने ठाउँमा उल्टै पिँढीमा सुत्न आयो भनेर पानी छ्याप्ने, आगो लगाइदिन खोज्ने,
हजुर हजुर हजुर।
मानवता कहाँ छ? कहाँ गयो सर मानवता?
यसो छ, सबैजनालाई सबै विषयवस्तु प्राथमिकतामा राख्ने सोच आउँदैन रहेछ। अब अलिकति अगाडि, आजभन्दा झन्डै 12-15 वर्ष अगाडि त हेटौडाको सडकमा, हेटौडामा मात्रै नभएर नेपालकै मुख्य मुख्य सहरको सडकहरूमा सडक बालबालिका त थुप्रै थिए नि त। अनि सडकमा बस्ने बालबालिकाहरूले चाहिँ सबैको छिछि र दूर दूर सहनुपर्ने, के खाने, आज राति कहाँ रात बिताउने के पनि थाहा नहुने, लागु औषधको दुर्व्यसनमा फसेको हुने, सानातिना किसिमका असामाजिक अपराधी किसिमका गतिविधिमा सहभागी भएको हुने, त्यो सडकमा बस्ने बालबालिका आफैमा एक किसिमले अत्तालिएका, होइन, ठ्याक्कै भन्ने हो भने संस्कार दिने व्यक्ति नभएका, कसैको नियन्त्रणमा नरहेका हुन्छन् नि त। अनि जसले गर्दाखेरि उनीहरू घुम्दै जाँदाखेरि जहाँनिर पुग्छन् त्यहाँनिर बस्दिएको, त्यहाँनिर सुत्दिन्छन्, होइन। अनि त्यो जो व्यक्ति नयाँ उनीहरू गएर बसेको ठाउँको व्यक्तिहरू छ, उहाँहरूको लागि त किन पो आयो, के पो गर्यो। अझ ठ्याक्कै भन्ने हो भने सडकमा बस्ने बालबालिकाले त कसैको घरको झ्यालको सिसा फुटाइदिएको हुन्छन्, कसैको बारीको फलफुल चोरिदिएका हुन्छन्, कसैको छतमा सुकाएको कपडा टिपिदिने, घर अगाडिको फलामको टुक्रा, टोयलेटमा राखेको बाल्टी नै उठाएर लिएर जाने, त्यो गरेको पनि हुन्छ नि त। जसले गर्दाखेरि सडक बालबालिका आइसकेपछि चाहिँ यो चोर्नै आयो, यो चाहिँ गलत गर्नै आयो भन्ने खालको मानसिकता चाहिँ एकदमै धेरै हुन्थ्यो कि, जसले गर्दाखेरि त्यो सडक बालबालिकाको समूहप्रति गरिने छिछि दूर दूर त्यो बेलामा चाहिँ एकदमै धेरै थियो। र पछिल्लो समयमा हामीले के देख्न सक्छौँ भने सडकमा रहने बालबालिकाको सङ्ख्या पनि कम हुँदै गयो, कम हुँदै गयो र एकदमै धेरै त्यो समुदायमा चेतना पनि यस्तो रूपमा आयो कि खान नपाएका व्यक्तिहरूलाई लखेट्ने, छिछि दूर दूर गर्ने होइन कि खान दिनुपर्ने रहेछ, होइन। घर नभएका व्यक्तिहरूलाई आफ्नो छेउछाउमा आउँदाखेरि घरभित्रै गएर बस्छु त भनेको हुँदैन नि त। त्यो सडक घरको बाहिर बरन्डामा अर्थात् आफ्नो घरको वरिपरि कतै सुत्न आउँदाखेरि उनीहरूले त्यहाँ आश्रय पाए भने त्यो चाहिँ एक किसिमको आफैलाई पनि गौरवको विषय हो नि भन्ने खालको त्यो चेतना चाहिँ समुदायमा अलिअलि कम कम भएको कारण नै त्यस्तो भएको हो जस्तो मलाई लाग्छ।
सँगै तपाईँ पनि जस्तै भाइहरूसँग सडकमै केही समय बिताउनु भयो, त्यो एक्सपिरियन्स कस्तो थियो?
अब यस्तो छ, म चाहिँ बाहिर युरोपतिर पढ्न जानको लागि भाषाको तयारी गर्ने क्रममा त्यही कोही एउटा साथीले ल्याइदिइरहेको सामग्री लिनको निमित्त हेटौडा बस पार्कमा पुग्दा त्यहाँ एउटा ठेलामा मोमो बेच्न राखिएको थियो। अनि जब ग्राहकहरू आएर मोमो खान बस्छन्, त्यो सडकमा बस्ने बालबालिकाहरू हामीले परिकल्पना गर्न सक्छौँ, फोहोरी कपाल, फोहोरी कपडा, दुई थरीको जुत्ता चप्पल लगाएको, हातमा डेन्ड्राइटको त्यो पोका फुक्दै गरेको त्यो बच्चाहरू चाहिँ मान्छे मोमो खान आएर बसेपछि दाइ एउटा मोमो दिन्न, दिदी एउटा मोमो दिन्न भन्दै माग्न जान्थे। कसै कसैले दिन्थे, धेरै जस्तोले गाली गर्ने लखेट्ने गरेपछि अलि पर जान्थे, बाटोमा बस्ने, तास खेल्ने, बटुवाहरूको खुट्टा ढोग्ने, कपडा तान्ने, पैसा माग्ने। अब जब त्यो मोमो खान बसेको व्यक्तिहरूले मोमो खाइसकेपछि त्यो पातको प्लास्टिकको प्लेटहरू फालिदिन्छन्, गुर्र दौडेर जाने, जसले पहिला भेट्यो उसले त्यो मोमोको प्लेट चाट्ने गर्थे। त्यो दृश्य सम्झिँदाखेरि पनि एकदम त्यो मानवतावादी दृष्टिकोणबाट हेर्ने हो भने चान्चुन विषय हुँदैन नि, होइन? त्यही सहरमा ठुला ठुला महलहरू छन्, त्यही महलमा बस्नेहरूले आज ताजा खानेकुरा के आयो के खाने भनेर छनौट गरी गरी खाइरहेको छन्। अनि त्यही सहरमा त्यो पनि बालबालिका कसले जुठो फाल्छ र मैले खान पाउँछु भनेर खोजिरहेका छन्। अनि त्यो डस्टबिनहरूमा, फोहोर फाल्ने ठाउँमा, त्यो फोहोरको थुप्रोहरूमा खोजिरहेका छन् भने त्यो त झट्ट सम्झँदाखेरि सामान्य विषय त होइन नि। हो, त्यसपछि म सडकमा बस्ने बालबालिकाहरूसँग नजिक हुन पुगेको थिएँ। म यहाँ पहिलो दिन गएँ, उनीहरूलाई मोमो खुवाइदिएँ 5-7 जनालाई। दोस्रो दिन गएँ, मलाई देख्ने बित्तिकै ओइ मोमो खुवाउने मान्छे आए, आइज आइज भन्दै 12-13 जना आए, सबैलाई मोमो खुवाइदिएँ। तेस्रोपल्ट पुग्दाखेरि चाहिँ त्यहाँ 23-24 जना बच्चाहरू रहेछन्। मोमो मात्रै खुवाउनु त समस्याको समाधान होइन नि भन्ने भएपछि मैले चाहिँ उनीहरूलाई मैले एउटा कुरा भन्छु, मान, तिमीहरूले पनि जे भन्यो त्यो मान्छु भनेपछि उनीहरू ओके भए। हेटौडाको बस पार्कको बिचमा एउटा गार्डन छ र त्यसको छेउमा लगेर उनीहरूलाई गोलो बनाएर राखेर आफ्नो परिचय भन भन्दा उनीहरूले परिचय भन्न जानेनन्, किनभने उनीहरूलाई कसले सिकाइदिने। अनि मैले आफैले परिचय भनेको त आफ्नो बारेमा भन्ने हो। जस्तै म अर्पण पराजुली, मेरो घर यहाँ हो, म तिमीहरूलाई मोमो खुवाउन आएको भनेपछि उनीहरू काने खुसी गरेर गल्ला हाँसे। किन हाँसेको भनेको सडकमा बस्ने बच्चाहरूको ग्याङ सिस्टम हुने रहेछ। हेटौडामा पनि 3वटा ग्याङ रहेछ, कोब्रा ग्याङ, भेन्टे ग्याङ, बिच्छू ग्याङ होइन। राजु चाहिँ त्यो बेलामा बाटोमा कोब्रा ग्याङको डन हो, कोब्रा ग्याङको लिडर हो होइन। अनि उनीहरूले चाहिँ त्यो डेन्ड्राइट्सहरू लागु औषध नखाएको बेलामा एक ठाउँमा गएर जुध्ने, जसले सबलाई पिट्न सक्यो त्यो नजुध्ने बेलासम्मको लागि चाहिँ त्यो सबै ग्रुपको उनीहरू डन हुने त्यो चलन हुँदो रहेछ कि। अनि त्यो बेलामा एकजना बाबुको चाहिँ मावली पराजुली रहेछ। अनि मैले म अर्पण पराजुली भनेपछि उसले मेरो मामा हो नि भनेपछि सबजनाले हाँस्या भने हो भने अँ मलाई नि मामा भन्छ, अँ भन भनेपछि ऊ त ग्रुप लिडर। अनि उसले औँला यस्तो गरेर त्यो गोलो भएर बसेको ठाउँमा ओइ सबले मामा भन् बुझिस् भनेपछि सबजनाले मलाई मामा मामा भन्न थाल्यो। अनि म त सडक बालबालिकालाई माया गर्थेँ, मामा भनेपछि आत्मीयता पनि भयो। त्यसपछि मैले हेटौडा उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय मकवानपुर, जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट गएर म सडक बालबालिकाको एउटा अनुसन्धान गर्छु, मलाई हजुरहरूले अनुमति दिन पर्यो भनेर सल्लाह गरेँ। त्यसपछि म बाटोमा गएका थिएँ। बाटोको जीवन पक्कै पनि त्यति सहज त छैन। अघि राजुले नै भनेको कुरालाई नै हामीले अलिक गहिरेर हेर्ने हो भने नि त्यहाँको बसाइ त सहज छैन नि। हिँड्दा पनि सुख छैन, बस्दा पनि सुख छैन, सुत्दा पनि सुख छैन, माग्दा पनि किन्दा पनि। इभन त्यो सडकमा बस्ने बालबालिकाले एक मुठी पैसा लिएर गएर मलाई दाल भात तरकारी अचार दिनु न भन्यो भने धेरै होटलवालाहरूले के भन्छन् भने यस्तो फोहोरी मान्छेले खाएको देखेपछि यहाँ अरू मान्छे आउँदैन, हुँदैन भाग भनेर पैसा तिरेर खान्छु भन्दा पनि सहजै पाउन समस्या छ कि भने म त घरमै बसिरहेको मान्छे त्यहाँ गएर बस्न त सहज थिएन नि। मलाई के थियो भने चिन्ने मान्छेहरूले धेरै पढेपछि मान्छे बौलाउँछ भन्थे, यो अर्पण पराजुली बौलायो बाटैमा पुग्यो भन्थे होइन। अनि त्यो सडकमा बस्ने जो बालबालिकाहरू यसो गर्दाखेरि बुर्र जुम्रा झर्ने, कसैको आँखा पाकेको छ, जिउभरि लुतो घाउ खटिरा त प्रायः सबैको हुन्छ है सडकमा बस्ने बच्चाहरूको। कसैले पनि सभ्य शब्द बोल्दैन, सबैले असभ्य, सुन्दाखेरि नै अश्लील लाग्ने किसिमका शब्दहरू बोलिरहेका हुन्छन्। अनि सरसफाइको अवस्था पनि एकदमै दयनीय हुन्छ। त्यो बेलामा सँगै बस्नु होइन, अनि फेरि मेरो उद्देश्य त सँगै बस्नु मात्रै होइन, क्रमशः आनीबानीमा परिवर्तन गर्दै समाजको सामान्य व्यक्ति जस्तै बाँच्न सक्ने बनाउन सकिन्छ कि भन्ने अपेक्षा पनि त थियो नि त। तसर्थ सबैतिरको चुनौती, सबैतिरको त्यो कसैले पनि विश्वास नगर्ने अवस्था, सडक बालबालिकालाई नै यसरी परिवर्तन गर्न सकिन्छ र भनेर धेरैको मनमा प्रश्न जन्मिरहने अवस्थामा त्यहाँ बस्दाखेरि चुनौती थियो, तर रमाइलो पनि लाग्थ्यो। किनभने उनीहरूले त्यो कुनै विषयवस्तुप्रति प्रस्तुत गर्ने प्रतिक्रिया होइन, उनीहरूले देखाउने व्यवहार जुन छ त्यो चाहिँ अलिकति असामान्य जस्तो हुन्थ्यो र त्यो दुःखदायी अथवा एकदमै धेरै त्यो पीडा भोगेको परिवर्तन गर्नुपर्ने हो भन्ने लाग्दा लाग्दै पनि कता कता भित्र मनबाट चाहिँ म परिवर्तन गर्न खोज्दैछु भन्ने अलिअलि खुसीको महसुस चाहिँ हुन्थ्यो त्यो बेलामा।
त्यो केही जस्तै अब तपाईँ पनि केही समय सँगै बिताउनु भयो नि त, लाइक रात दिनै सँगै बिताउनु भयो?
हो हो, हजुर हो नि।
रात दिनै त्यहीँ सुत्ने?
म त त्यो हेटौडा बस पार्कमा त्यहाँ दुईवटा ठाउँ छ, अहिले पनि त्यो ठाउँमा पुग्दा त्यहाँ हामी हेर्छौँ।
हजुर।
सडक बालबालिका त दिनभरिको दैनिकी के हुन्छ, साँझ पख के गर्छन्, राति के गर्छन्, बिहान पख के गर्छन्, त्यो सबै अवस्थाको जानकारी नलिएसम्म त उनीहरूलाई सडकबाट घरसम्म पुर्याउने अभियान त अधुरै रहन सक्थ्यो नि त। जसले गर्दाखेरि मैले त उनीहरूको 24 आवर्सको एक्टिभिटिजको अब्जर्भ गरेँ नि त।
कति समय गर्नुभयो त्यो?
लगभग हेटौडामा मात्रै 52 दिन जति। अनि मैले यसलाई कम्पेरिटिभ स्टडीको लागि त्यो इन्फर्मेसनहरू पाइयोस् भनेर। त्यो बेलामा नेपालमा 58वटा नगरपालिका थियो र सडक बालबालिका नगर क्षेत्रमा हुन्छन् भन्ने जुन थियो, त्यसले गर्दा म सबै ठाउँमा पुगेँ नगर क्षेत्रहरूमा।
केही मिसबिहेभियर सहाउनु पऱ्यो त्यो रात्रिकालीन सुत्दाखेरि? यो पनि त त्यो खाते जस्तै त होला भनेर तपाईँलाई नराम्रो व्यवहार गरे कसैले?
अब बालबालिकाहरू चाहिँ एकदमै खुसी हुन्थे, किनभने यो काठमाडौँको पनि सञ्चयकोष बिल्डिङ अगाडिपट्टि भगवती बहाल भन्ने ठाउँमा त्यहाँ पनि म 8 दिन बसेको छु कि होइन बालबालिकाहरूसँग। प्रायः उनीहरूलाई मामा घर नेपाल, हेटौडा यो कुराहरू थाहा थियो। अरू व्यक्तिहरू चाहिँ धेरैजनाले आएर यसो रमाइलो मानेर हेर्नुहुन्थ्यो होइन, रमाइलो मानेर हेर्ने। अनि केही केही व्यक्तिहरूले चाहिँ यो सडक बालबालिका, अब उनीहरूको बोलचालको भाषामा मैले पनि सरी भन्दै त्यो शब्द प्रयोग गर्छु, यो खातेहरूको नाइकी, यिनीहरूलाई परिचालन गरेर आफू मोजमस्ती गर्नलाई यसो गरेर बसेको भनेर भन्नेहरू पनि केही केही यदा कदा आउनुहुन्थ्यो, सुनिन्थ्यो।
हजुर हजुर।
तर के थियो भने अब सरकारी निकाय अलिकति जिम्मेवार निकायहरूसँग समन्वय गरिएको भएर उहाँहरूको साथ र सहयोग त थियो नि त, जसले गर्दा डराउनै पर्ने, छोड्नै पर्ने कन्डिसन चाहिँ थिएन।
कहिलेकाहीँ धम्कीहरू आए जीवनमा, मारिदिन्छु, किन किन आउँथ्यो?
त्यो त थुप्रै आए त्यो त थुप्रै आए। अब कस्तो हुँदो रहेछ भने सडक बालबालिकालाई प्रयोग गरेर फाइदा लिनेहरू समाजमा हुँदो रहेछन् कि, जस्तै लागु औषधको ओसार पसार गर्ने कुरा होस्, सानातिना आपराधिक गतिविधिमा त्यो सडक बालबालिकालाई परिचालन गर्नेहरू त्यस्तो समूह पनि हुँदो रहेछन् होइन। उनीहरूले चाहिँ त्यो म अध्ययनकै क्रममा रहेको बेलामा भोलि पनि यही बच्चाहरूसँग बोल्ने, यिनीहरूलाई खाना दिने, नजिक हुने, यो गरेर देख्यो भने तेरो चाहिँ लासो यो ढलमा हुन्छ है भनेर देखाउने पनि हुन्थे होइन। तर अचम्मको कुरा चाहिँ के छ भने त्यो बेलामा धेरै व्यक्तिलाई मैले के गर्दैछु भन्ने कुरा थाहा नै थिएन नि त, मैले बुझाउन सकिनँ छु भन्नुपर्छ।
डर लाग्थेन?
यसो थियो, म यहाँ बसिरहँदा अब मैले सम्झाउनुपर्छ, एकजना राजेन्द्र बस्नेत भन्ने हुनुहुन्थ्यो, उहाँहरूलाई सडक बालबालिकाहरूले मुन्द्रे दाई भन्थे। उहाँ हेटौडा बस पार्कमा त्यो बसको काउन्टरमा टिकटहरू काटिदिने, यात्रुहरूलाई सहयोग गर्ने काम गर्नुहुन्थ्यो। उहाँले यति धेरै सहयोग गर्नुभयो कि उहाँ चाहिँ जेसुकै परे पनि म छु भन्नुहुन्थ्यो होइन। अहिले उहाँ बितिसक्नुभयो होइन, तर उहाँको सहयोग चाहिँ एकदमै धेरै रह्यो कि, एकदमै धेरै रह्यो। कहिलेकाहीँ डर लाग्थ्यो, किनभने हामी त सडक बालबालिकासँग रहन्थ्यौँ, सडक बालबालिकाहरू लागु औषधको प्रयोग गर्ने होइन, धेरै जस्तो आपराधिक मानसिकता नै मस्तिष्कमा विकास भइरहेको हुन्थ्यो। यसो त्यहाँ बसेको बेलामा झुपुक्क निदाइएला, एउटाले आएर ढुङ्गाले टक्क हानिदियो भने त जीवन सिद्धियो नि त, सिद्धियो नि त। भोलि हामी सडक बालबालिकासँग बसेको छौँ, कसैले आएर त्यो सडक बालबालिकाले केही गल्ती गरिदियो भने यसले नै गराएको, यसले नै गर्यो भन्ने भयो, त्यो बेलाको झमेला त सहनुपर्ने हुन्थ्यो नि त। थियो, डर पनि लाग्थ्यो, चुनौती पनि थियो। अझ ठ्याक्कै भन्ने हो भने मैले गर्न खोजेको कुरा जुन छ, एउटा समूह थियो हाम्रो होइन, म अगाडि बढ्थेँ, त्यो जुन गर्न खोजिएको हो त्यो त अनिश्चित थियो नि त। सडक बालबालिकाको जीवनमा परिवर्तन ल्याउनै सकिन्छ 100% भन्ने सुनिश्चितता त थिएन नि त। हामी अनिश्चित सकेसम्म कोसिस गरौँ, हुन्छ, अब भएन भने के गर्ने त भनेर त्यो यात्रामा अगाडि बढेको हुनाले केही न केही चुनौती त पक्कै थियो र डर पनि हुन्थ्यो।
ओके, अभियसली। भाइले अघि ठ्याक्कै कुरा निकाल्नु भएको थियो, आफ्नो पहिचान थाहा नभएको बेला, आफ्नो परिचय दिन नसक्ने बेला पनि आत्महत्या गर्न खोजेको थिएँ।
हजुर हजुर
अब त्यो भोग्नेलाई थाहा होला, हामी देख्नेले त बिचरा मात्र भन्न सक्ने हो होइन।
हो नि।
एक त त्यो बालापनको समय जसलाई केही चिजको चासै हुँदैन होइन। दोस्रो जीवन I'm so sorry, अघि नै फेरि मैले भनिसकेँ त्यो खाँदेको जीवन बिताइरहेको थियो नि त हामीले होइन। कसरी हुन्छ खाना पायो हुन्छ, जे भेट्यो त्यही खाने हो, जहाँ पाए त्यही सुत्ने हो। त्यो माइन्डसेट कसरी भयो म आत्महत्या गर्छु भनेर चाहिँ फेरि?
त्यो कस्तो हुन्छ भने कुनै समय यस्तो परिदिन्छ कि बाटोमै बस्दा पनि कुनै समय खानै नपाउँदाखेरि जुन त्यो भोकले तडपिरहेको हुन्छ नि, त्यो बेला मान्छेलाई वास्तविक भन्ने हो भने भोकले नै सिकाउँदो रहेछ क्या सबै कुरा गर्नलाई। हरेक कुरा मान्छेलाई मर्न पनि राम्रो पनि नराम्रो पनि भोकले बनाउँदो रहेछ क्या होइन। तडपिँदै गर्दाखेरि न काहीँ केही पाउँदाखेरि ओहो बाँचेर नि के गर्ने, पुलबाट हाम फाले मान्छेहरू, तर पनि मर्न नलेखिएपछि मरिँदैन रहेछ होइन।
त्यो हाम फाल्दा फ्रेस हुनुहुन्थ्यो कि त्यो अघि सरले भने जस्तै प्रायः अधिकांश
नसामा यस्तो हाम्रो चाहिँ के हुन्छ भने हामीले खाना भेट्ने भनेको महिनामा 2-3 चोटि भेट्थ्यौँ कि भात भन्ने कुरा।
मात्रै?
नत्र भने कहिले 24 घन्टा चाहिँ हामी नसामा हुन्थ्यौँ क्या, त्यो समय त्यस्तै थियो नि त। अब नसामा भएपछि शरीरमा भोक लागेको महसुस हुन्थेन कि होइन, त्यही भएर 24 घन्टा नसामा बस्नु चाहिँ हाम्रो बाध्यता थियो कि। किनभने हामीसँग भन्ने बित्तिकै पैसा हुँदैन, भन्ने बित्तिकै खाना हुँदैन। हामी त एउटा बाटोमा बसेको मान्छे हो नि त है, घरमा बस्या भए पो बाबुआमालाई कोट्याउनु हुन्थ्यो, सब हुन्थ्यो। बाहिरको मान्छेलाई कोट्याउन जाँदा कसैले लाताले हान्ने, कसैले पानीले छ्याप्ने होइन, कस्तो नराम्रो शब्दहरू बोल्ने, हरेक कुराको पीडाहरू हुन्छ नि त। अब त्यो पीडाहरू खान नपाउँदा, भोकको पीडा, हरेक कुराहरू सोच्दाखेरि यो संसारमा त बाँचेर केही अर्थै छैन नि भन्ने जस्तो हुन्थ्यो नि।
जस्तै अघि सरले भने जस्तै त्यो भाइले गर्नुभयो कि भएन सोध्न लागेको थिएँ मैले। कसैले खाएर फाल्यो होइन, गोरेर गएर कुदेर चाट्ने, जुठो खाना खाने, त्यो टाइपकोहरू पनि गर्नु पऱ्यो है लाइफमा।
हजुर हजुर, लाइफमा गरेँ नि दाइ मैले होइन। म यस्तो, मलाई कसैले मेरो कुरा सुनेर मलाई राम्रो सोचोस् या नराम्रो सोचोस्, मलाई केही मतलब पनि लाग्दैन। किनभने जसको दिमाग जति हो त्यसले त्यति सोच्ने हो होइन, त्यसले त्यति नै बोल्ने हो मान्छेले होइन। मेरो पनि सडकमा हो दाइ, के झुटो बोल्ने होइन, कुनै समय थियो नि त, त्यो मान्छेले मोमो खाएर त्यो फालेको अचार पनि म चाटेछु क्या दाइ मैले पनि, आफ्नो पेट भर्नलाई, भोक भर्नलाई। भोक भन्ने चिज त्यस्तो हुन्छ क्या, जब आफूसँग केही हुँदैन नि होइन लाइफमा, अब जे छ त्यही खाएर त्यो पेट भर्नु नै सबभन्दा ठुलो कुरा हो नि त होइन। कतिपय मान्छेहरू के के अब भनौँ त्यो मोमोको अचार मात्रै होइन क्या, म धेरै कुरा खान्छु क्या, सडेको कुरा पनि खान्छु क्या दाइ।
जस्तै जस्तै
समय आउँदा त्यो फलफुलहरू होस्, त्यो मान्छेले फाले हुन्छ नि त्यो, किनभने समय त्यस्तो थियो नि त होइन। समयले सिकाउँछ सबै कुरा। त्यति बेला खानाको लागि कसैले खाना खुवाउँदैछ है आज भन्यो भने हामी 15-16 किलोमिटर हिँडेर पुग्थ्यौँ कि एक छाक खाना खानको लागि। पेटभरि खाना खानिदिन्छ भन्दाखेरि एकैचोटि एक हप्तासम्म होइन, एक हप्तासम्म जति भोक लाग्छ त्यति खाना खान्छु भन्ने सोचले जान्थ्यौँ क्या, त्यस्तो हुन्थ्यो कि। खाइयो के के खाइयो खायो दाइ जिन्दगीमा, त्यो बाध्यताले।
कुटाइ पनि खायो
कुटाइको त कुरै नगर्नु न,
है,
धेरै कति खायो खाएन कुटाइ त गल्ती नगर्दाखेरि कुटाइको कुरा गर्दाखेरि हेटौडामा मानव कसैले केही कुरा चोर्यो भने पनि पुलिसले चोर्ने मान्छे भेटेन भने नि यही खातेहरूले चोरेको हो भनेर लगेर समातेर पिट्थ्यो कि हामीलाई। अब केही नचोरे पनि त्यो जिल्लातिर चौकीतिर त्यो घाँसहरू उम्ऱ्यो भने पनि अनि त्यो हामीलाई समातेर लगेर त्यो पुरै घाँसहरू सफा गर्न लाउँथ्यो होइन, अनि सकेपछि चाहिँ अनि छोडिदिन्थ्यो। हामी बाटोमा बस्दाखेरि नै हामीलाई मान्छेहरूले थरी थरीको इस्तेमाल गरे हो नि।
जस्तै
अब हामी आफै सानो हुँदाखेरि हामीभन्दा ठुलोले माग्न पठाउने, के के गर्न लाउने, अनि त्यो पैसा थुप्रेपछि उसले लिने, अनि हामीलाई चाहिँ त्यो नसा हुन्छ नि त, नसा खाने चिजहरू दिने, अनि हामीलाई चाहिँ 24 घन्टा युज गर्ने।
है,
अब मान्छेहरू नै भनौँ न, हामी खोला नुहाउन जाँदा कतैतिर जाँदाखेरि ल भाइ यो मान्छेको चाहिँ बाइक फुटाइदिए, म यसरी तिमीहरूलाई एक छाक खाना खुवाइदिन्छु भन्दा पनि हामी ढुङ्गा बोकेर बाइक फुटाउन जान्थ्यौँ क्या त एक छाक खानाको लागि।
एक खाना।
भन्नु न कस्तो थियो दिनहरू। यस्तो यो कुरा मैले भन्दै गर्दाखेरि सुन्ने मान्छेलाई मजा लाग्छ क्या दाइ, जो मान्छेले भोगेर आएको हुन्छ नि त्यो मान्छेलाई मात्रै महसुस हुन्छ क्या यो कुराहरू होइन। साँच्चीकै भित्रदेखि त्यो पीडा महसुस गर्छ भने नि दाइ कसम यस्तो कुरा गर्दाखेरि आँसु आउँछ क्या मान्छेको, झर्छ नै, बरर झर्छ क्या आँसु होइन। हुन त अब म पनि एउटा छोरा मान्छे हो होइन, मलाई चाहिँ आँसु देखाउन एकदम अप्ठ्यारो लाग्छ जिन्दगीमा। आँसु त यति झरिसक्यो, सायद अब त आँसु पनि छैन होला जस्तो लाग्छ, सकिसक्यो होला जस्तो
कति गाह्रो टाइम थियो है त्यो टाइम।
हो नि त। आमा बाउ भएन भने जिन्दगीमा होइन, आफूसँग आमा बाउ भएन भने जिन्दगीमा सबै कुरा सके जस्तो हुँदो रहेछ कि। अब कि त आफू सबै कुरामा परिपक्व भयो भने जिन्दगीमा बाँच्न सजिलो हुँदो रहेछ होइन। तर आमा बाउ भएन, एक्लै बस्दाखेरि, एक्लोपनको शिकार हुँदाखेरि अब फ्यामिलीमा बस्नेलाई फ्यामिलीकै टेन्सन, एक्लो बस्दा एक्लैपनको टेन्सन होइन, हरेक मान्छेलाई जिन्दगीमा टेन्सनै टेन्सन छ क्या।
सो बाटोको लाइफको महसुस नमिठो छ।
6 वर्ष 7 वर्ष खेप्यो भने दाइ आमामामा भने नि हामीले केही गल्ती नगर्दा पुलिसले ल यसरी अब त्यो बाटोमा बस्ने केटाहरूलाई खोजिराख भन्ने हामीले थाहा पायो भने हामी यार हेटौडाबाट हिँडेर काठमाडौँ आइपुग्थ्यो भने दाइ हप्ता दिनमा यत्रो यत्रो खुट्टा सुन्निन्थ्यो क्या हाम्रो। कहिले नाइट गाडीमा माथि हुटमा चढेर गइदिने, कहिले कति गरिदिने, कहिले काठमाडौँमा अब होइन त्यस्तै अब पुलिसहरूले खोजेखा भने काठमाडौँबाट फेरि भागेर अर्को ठाउँ गइदिने।
भाग्दा भाग्दै लाइफ बित्थ्यो।
लाइफ त 6-7 वर्ष त कसरी कट्यो कट्यो।
सरको हजुर
त्यति बेलै त्यसपछि जिन्दगी भन्ने अर्थ चाहिँ जुन दिन मामालाई भेटेँ त्यसपछि बल्ल बुझेँ।
सुरुवात भयो। अब ठ्याक्कै म त्यहाँ आउँछु एकैचोटि। बाल्यकाल कस्तो थियो? अब मामा भनौँ कि सर भनौँ?
अब यसो म एउटा मकवानपुरको ग्रामीण क्षेत्रमा जन्मेको सामान्य परिवारको एउटा बच्चा, अरू सामान्य बालबालिकाले जीवन जस्तो बाँचे औसतमा नेपाली बालबालिकाको, मेरो पनि त्यस्तै थियो भन्छु म।
जीवन कष्टकर चाहिँ कहिलेदेखि बन्दै गयो?
यस्तो लाग्छ जब हामीले कुनै विषयवस्तुको बोध गर्न थाल्छौँ होइन, जीवन, व्यवहार, समाज, भविष्य, त्यो कुराको बोध गर्न थाल्छौँ, त्यसपछि कता कता चुनौतीहरू थपिँदै जाँदो रहेछन्। त्यसमा पनि मलाई त कस्तो लाग्छ मेरो शब्दमा भन्दाखेरि भने मानिसको जीवनको सबभन्दा ठुलो पीडा भनेको भोक हो र सबभन्दा ठुलो डर भनेको चाहिँ मृत्यु हो होइन।
मृत्यु।
आम मानिसहरूलाई मृत्युदेखि एकदमै डर लाग्छ। जब व्यक्तिले आधारभूत आवश्यकता परिपूर्ति गर्ने विषयमा नै आफूलाई एकदम धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यो बेलामा उसको आफ्नो जीवन मात्रै कष्टकर हुँदैन, त्यसले समाजलाई होइन, अझ भनौँ राष्ट्रलाई नै थुप्रै किसिमका चुनौती सिर्जना गरिदिरहेको पनि हुँदो रहेछ। मलाई लाग्छ जीवनमा कहिले मिठो मसिनो खाइयो होइन, कहिले भोकै पनि बसियो है, कहिले अरूले दिएपछि खान्छु नि भनेर यसो वरिपरि घुम्यो होला, त्यो बाल्यकालको मानसिकता होइन, परिस्थिति। अनि कहिले अरूलाई आफूसँग भएको केही कुरा दिएर मैले यसरी बाँडेर लिँदा खाँदा आनन्द आउँछ है भन्ने कुरा महसुस पनि गरियो। यस्तै लाग्छ मलाई त।
कति वर्षको उमेरमा बाबा मामु गुमाउनु पऱ्यो हजुरले?
म ठुलै भइसकेको थिएँ।
ठुलो हुनुहुन्थ्यो है।
हजुर।
जुन अघि हामी हल्का कुरा गर्दै थियौँ नि खाजा खाने बेलामा, हेटौँडामा यतिसम्मको स्ट्रगल गर्नु पऱ्यो मैले भनेर, आफ्नो जीवनको यात्रा सुरु गरिरहँदाखेरि सबैको लाइफमा अप एन्ड डाउन त आउँछ हेर्नु होइन, उतार चढाव रहन्छ। यहाँको के थियो त्यो? यदि गाह्रो क्षण कुन थियो भनेर सम्झिनु पऱ्यो भने के के होला? अप्ठ्यारा छन्।
होइन, यसो थियो, म गाउँको मान्छे, बजारमा पढ्न बसियो होइन।
अच्छा
गाउँमा बस्ने मान्छेहरूको चाहिँ अलिअलि जग्गा जमिन हुन्छ, तर त्यो दैनिक व्यवहारको लागि चाहिने नगद अर्थात् जुन हुन्छ एउटा त्यसको अभाव हुन्छ।
अच्छा।
अर्कोतर्फ त्यो किसिमको सोच पनि हुँदैन, फेरि यो क्षेत्रलाई प्राथमिकता दिएर या चाहिँ यसो गर्ने भन्ने पनि हुँदैन होइन, त्यो हुन्थ्यो। मलाई कस्तो लाग्छ भने अघि नै पनि मैले भने, जब बोध गर्न थालिन्छ त्यसपछि जीवनमा के सजिलो रहेछ के असजिलो रहेछ भन्ने महसुस हुन थाल्दो रहेछ। लगभग लगभग त्यही 6-7 कक्षा पढ्ने बेलातिरदेखिको जीवनलाई यसो हेर्दाखेरि अब कहिले ठ्याक्कै मैले मेरो भाषामा चाहिँ के भन्ने गरेको छु भने, यता टाल्यो उता टाल्यो, चिटिक्क पार्न खोज्यो, खै कता भत्किन्छ कता जिन्दगी, कहिले उठ्छ जिन्दगी कहिले बस्छ जिन्दगी, अन्तिममा सूत्र बिग्रिएको हिसाब जस्तै हुन्छ जिन्दगी जस्तो लाग्छ कि। त्यही भएर यो कहिले के हुन्छ हुन्छ, उतार चढाव, हाँसो खुसी होइन, यो त जीवनको एक प्रकारको रित नै रहेछ भन्ने नै लाग्छ।
अप्ठ्यारा क्षणलाई पनि हाँसेर टार्ने हो।
टार्नुपर्छ।
कसरी भेट भयो दुईजनाको? त्यो भेटको कुरा त थाहा भयो तपाईँ ठ्याक्कै अब भनौँ न बालबालिकाहरूसँगै टाइम बिताउँछु भनेपछि को भेट भयो होइन। अब त्यो दुईजनाको समीप्यता, नजिक, यो आत्मीयता अथवा यो पहिचान कसरी सुरुवात भयो?
यसो भयो, त्यो कबाडीका थुप्रोमा भाग्य र भविष्य खोजिरहेका सडक बालबालिकाहरूलाई त्यहाँबाट उद्धार गर्न सकिन्छ कि भन्ने एउटा हुटुटी मनमा जागेपछि त्यही यात्रातिर म मोडिएको थिएँ। र हेटौडामा झट्ट हेर्दा राजु चाहिँ लगभग त्यही मेरो बुझाइमा 9-10 वर्ष उमेरको, अनि निलो कलरको स्वेटर अनि सेतो कलरको प्यान्ट, तर कालो मैलो भएको, अनि त्यो प्यान्ट झर्छ कि भनेर कहिले माथि यहाँ कम्मरमा डोरीले बाँध्ने, कहिले कतै भेटिएको त्यो कसैको बेल्टले बाँध्ने, अनि ठ्याक्कै चप्पल एउटामा निलो एउटामा कालो कलर वा के हुन्छ जे भेटिन्छ त्यो लगाउने, कपाल लामो लामो भएको, तर अरूभन्दा अलिक फरक खालको कि हाँसिरहने। अनि ठुलो भएपछि के बन्ने भन्दा राजुले मलाई दिने जवाफ चाहिँ ठुलो भएपछि म राजेश हमाल बन्ने होइन, राजुको त्यो बेलामा दिने जवाफ होइन त्यो हुन्थ्यो।
हो र?
अनि जब म त्यो हेटौडाको बस पार्कमा पुगेँ, सडक बालबालिकासँग नजिक भएँ, बस्न थालेँ, अनि दिनभरि जो जो जहाँ जहाँ पुग्यो बेलुका चाहिँ मसँग भेट भएपछि सबैले कहाँ गयो के गर्यो आफ्नो दिनभरिको अनुभवहरू सँगै बसेर सुनाउनु पर्थ्यो। अनि त्यो बेलामा हेटौडामा मेला लागिरहेको थियो, हेटौडाको उप्राचौर भन्ने ठाउँमा त्यो मेलाहरू लागिरहन्छ, त्यो मेला थियो। अनि त्यो मेलामा गइयो, यसो गरियो, यहाँबाट हाम फालियो, टिकट काट्नु परेन, यसरी मोमो मागियो, यसरी चोरिएर मोमो खाइयो, यसो गरियो, त्यो कहानीहरू खुब भन्थ्यो। अनि त्यही क्रममा चाहिँ राजु तुलनात्मक रूपमा राजुभन्दा सानो उमेरका पनि थिए त्यहाँ, राजुभन्दा ठुला उमेरका पनि थिए सडक बालबालिकाहरू। तर राजुको त्यो अलिकति बोलिहाल्ने, अगाडि बढ्ने, यसो केही गर्नु पऱ्यो भने म नेतृत्व लिइहाल्छु भन्ने त्यो खालको गुण चाहिँ अलिक बढी थियो कि, अलिक बढी थियो। अनि राजु पटक पटक त्यो सडक बालबालिकाको ग्याङको लिडर छनौट गर्ने क्रममा चाहिँ राजु छनौटमा नै परिरहने त्यो किसिमको राजुलाई देखेपछि अनि अरूभन्दा अलिकति बढी मसँग नजिक भएर बोलिरहने, मनका कुरा सुनाइरहने, यसो गऱ्यो भने के हुन्छ मामा, यो भयो भने के हुन्छ भनिरहने होइन, त्यो किसिमको स्वभाव थियो। अनि मैले सबैको हेरिरहन्थेँ। अनि त्यो किसिमको गुण चाहिँ भइसकेपछि मैले एकजना राजुलाई मात्रै परिवर्तन गराउन सकेँ भने राजुले लिडिङ गरेको ग्रुपको त धेरै कुरा परिवर्तन हुन्छ नि त भनेर म त्यो रूपमा प्रेरित हुँदै हुँदै गएँ। अनि हामीले जब 2068 सालमा हेटौडा उपमहानगरपालिकाले सडक बालबालिकाको उद्धार गरौँ, एउटा घर भाडामा लिएर उनीहरूलाई चाहिँ बस्ने व्यवस्था, आवासीय सुविधासहितको व्यवस्था गरौँ भन्ने कुरा भयो। अनि हामीले घर भाडा लियौँ। अब त्यो घर भाडामा पाउन पनि गाह्रो थियो होइन, यसको लामो कथा छ। यस्तो बालबालिका राख्यो भने गाउँटोलै बिग्रिन्छ भनेर प्राय घरहरू भाडामा दिन नै चाहनुहुन्न थियो। अनि घर भाडामा लिइसकेपछि 2068 साल कार्तिक 27 गते बिहान राजुलाई चाहिँ मामा घर नेपालले उद्धार गरेको पहिलो बच्चा हो कि राजु मामा घर नेपालको उद्धार गरेको पहिलो बच्चा हो होइन।
ए पहिलो
अनि त्यसको 3 दिन पछाडि हामीले 14 जना बच्चाहरूलाई उद्धार गऱ्यौँ। त्यसपछि अरूलाई गर्दै गर्दै त्यो चाहिँ एकैचोटि ग्याङ ठुलो छ, छुट्टा छुट्टै ग्याङ छ, एकैचोटि ल्याउँदा फेरि संस्थामा नै ग्याङ फाइट पऱ्यो भनेदेखि त यो हाम्रो योजना नै अलपत्र हुन्छ भनेर हामीले अलिकति होसियारी अप्नाएको पनि हो, त्यो प्रयत्न गऱ्यौँ। अनि पछि त्यहाँ बस्दै जाने क्रममा एकातिर घर परिवार नभएपछिको त्यो मनभित्र उठेका विभिन्न पीडाहरू, अर्कोतिर अनियन्त्रित जीवन बाँचेर बाटोमा रमाइरहेको जिन्दगी, अनि घरमा आएर बस्नु पर्दाखेरि एकै ठाउँमा बस्नुपर्ने, त्यहाँको नियम संस्कार अनुशासनको पालना गर्नुपर्ने, अनि बाटोमा बस्दा डेन्ड्राइट्स तान्ने, चुरोट तान्ने लगायतका कुरा सामान्य मानिन्थ्यो। अब संस्थामा त त्यो पनि सम्भव नभएपछि धेरै बालबालिकालाई त्यहाँको बसाइ कष्टकर लाग्छ कि। राजु पनि त्यस्तै कष्टकर मान्ने मध्येको एउटा हो। ठ्याक्कै भन्ने हो भने हामीले उद्धार गरिसकेपछि पनि राजु झन्डै 300 पल्ट भागेको हो मामा घर नेपालबाट, झन्डै 300 पल्ट झन्डै है भागेको।
300 पल्ट।
एकैछिन कसैले यसो आँखा चिम्लिन भ्यायो भने राजु छैन, दौडेर स्कुल रोड अथवा त्यो आनन्द मार्ग बस पार्क एरिया, त्यो कुन त्यहाँको एरियाहरू हुन्थ्यो, त्यहाँ पुग्दाखेरि कति बेला त्यहाँ पुगेर हातमा डेन्ड्राइट लिएर फुकिसकेका हुन्थ्यो कि, फुकिसकेका हुन्थ्यो। अनि बल्ल बल्ल फकाइ फुलाइ गरे। तर उसको एउटा राम्रो पक्ष चाहिँ के थियो भने सुरुदेखि नै मसँग चाहिँ उसले जे हो सत्य कुरा बोल्ने कि। त्यहाँ गइसकेपछि टेन्सन खाएको टक्क भएको, म जान्न पर्दैन हुँदैन जे जे भन्दै पनि हुन्थ्यो नि। टक्क म त्यहाँ गएर बसी, राजु किन आयो तिमी, के भयो भनेपछि सरी मामा यस्तै भयो, अब भाग्दिनँ ल ल हिँड भनेपछि चुप्प लागेर आउने हो कि फेरि। अनि त्यो धेरै कुराहरू त्यहाँबाट भयो। अनि अलिकति राजु चाहिँ अलिकति चनाखो हुने, कुनै कुरा गरिहालौँ न भन्दाखेरि पनि त्यो जिम्मेवारी लिन पनि खोजिहाल्ने कारणले नै अरू बालबालिकाभन्दा राजुले हाम्रो मन अलिकति बढी जितेकै हो, अलिकति बढी आत्मीय भएकै हो।
पहिलो रोजाइ परेको पहिलो रोजाइमा थियो।
हो हो।
त्यो कति वर्षको उमेर थियो याद छ?
खै मलाई चाहिँ उमेर अहिले पनि कति वर्षको भन्ने थाहा छैन दाइ।
थाहा छैन है। कति वर्षको उमेर, I mean कत्रो थियो अब उमेर त के थाहा होला?
मलाई लाग्छ राजु त्यो बेलामा थियो 8-9 वर्षको।
8-9 वर्ष। त्यो बेला केही मनमा कुरा खेल्यो अब सँगै जाने भनेपछि केही याद छ? त्यो पल याद छ?
याद चाहिँ धेरै कुराहरू छ होइन, अब जस्तै याद त भइ नै हाल्छ नि, जिन्दगीमा कहिले राम्रोसँग नसुतेको खाट देख्दाखेरि त्यसमा सुत्न पाउँदा कस्तो हुन्थ्यो भन्ने हुन्छ नि त।
आहा आहा
त्यो सबै कुराहरू पाउँदा होइन, कुन चिसो पिँढीमा पानीले भिजेर सुतिरहेको मान्छे एउटा ओछ्यानमा सुत्न पाउँदा कस्तो हुन्छ, त्यो हुन्छ नि त। हरेक कुराहरू परेपछि त याद भइ नै हाल्छ नि त्यो कुरा।
मनमा के कुरा खेलेको थियो त्यो बेला चाहिँ?
अब त्यति साह्रो बुझ्ने त थिएन नि त हामी त त्यति बेला, दिमागमा जति आउँथ्यो नराम्रै कुरा मात्रै बढी आउँथ्यो, राम्रो कुरा किनभने अब सानैदेखि अब हामीलाई त्यही समाजका मान्छेले नि राम्रो कुरा गरिदिन्थ्यो, राम्रो व्यवहार गरिदिन्थ्यो भने हाम्रो मनमा पनि राम्रै आउँथ्यो होला नि त त्यो बेला त होइन। समाजले नै अब नराम्रो व्यवहार गर्ने, नराम्रो कुरा गर्ने भएर नराम्रो त
अनि त्यो 300 चोटि किन भाग्न खोजेको?
अब त्यो नसाहरू गरिराख्ने बानी भएको नि त होइन, नसाहरू गर्ने बानी भएको। अनि त्यो संस्थामा खान नपाउने नि त हामीले, अनि संस्थामा खाना नपाउने, अनि खाना नपाएपछि कस्तो कस्तो क्या हामीलाई कहाँ जेलमा थुन्या जस्तो होइन। अब घरमा नि सानैदेखि अब बसेको भए पनि अलिकति बानी पर्थ्यो होला, अब बाटोमा धेरै समय कटेको थियो नि त, अनि कस्तो कस्तो लाग्ने क्या त्यो जेलमा थुन्या जस्तो, कस्तो टर्चर दिएर राखे जस्तो होइन। अनि त्यही भएर त्यही खानाको लागि हो भने भाग्ने,
त्यो नसा खानको लागि होइन? फेरि यहाँ खानामा फेरि अडियन्सले चाहिँ खानेकुरा दिएन कि भन्ने सक्ला, नसा खानको लागि चाहिँ भागिन्थ्यो।
नसाको लागि।
कति टाइम लाग्यो त्यो लत छुटाउनको लागि? टाइम लाग्यो होला है?
लगभग मेरो बुझाइमा 3 देखि 4 वर्ष त्यति चाहिँ एकजना भोलिन्टियर त राजुलाई हेर्न मात्रै राखेको हो नि त हामीले।
लाग्यो।
एकजना भोलिन्टियर भाइको काम चाहिँ राजु सुतेको ठाउँमा नि हेरिरहने, खेलेको ठाउँमा नि हेरिरहने, राजु टोइलेट जान्छु भनेर जाँदाखेरि नि ऊ भित्र छिरेपछि बाहिर कुरिरहने। किनभने हाम्रो पहिलो बच्चामा आउने परिवर्तन नै हाम्रो सबभन्दा ठुलो उपलब्धि हुन पर्छ भन्ने हाम्रो थियो। त्यसरी हामीले गऱ्यौँ। अब एउटा चाहिँ कस्तो रहेछ भने सडकमा बस्ने बालबालिकाहरूले जुठो खाए पनि मिठो खानेकुराको जुठो खाएका हुन्छन् नि त। अनि संस्थामा ल्याएर हामीले त सधैँ मिठो खुवाउन त सक्दैनौँ। अनि त्यसमाथि त्यो जुन लागु औषधको नसा हुन्छ, त्यो नसा चाहिँ उसले आज खान छोड्यो भोलिदेखिबाट केही पनि हुँदैन भन्ने होइन। दुईवटा असर, एक उसको त्यो खाने बानी जुन लत हुन्छ त्यो तल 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 लागिरहने कन्टिन्यू हुन्छ। अर्को कुरा कति लामो समयदेखि लागु औषध प्रयोग गरेको छ त्यसको असर त बडीमा भइरहेको हुन्छ नि त। त्यो युज गर्न छोडेपछि पनि लामो समयसम्म त्यसको असर त रहिरहेको हुन्छ। त्योबाटै बाहिर निकाल्नु चाहिँ अलिकति टाइमै लाग्दो रहेछ, टाइमै लाग्छ
सो भाइलाई 3 देखि 4 वर्ष लाग्यो।
लाग्यो।
जस्तै कहिलेदेखि अलिक बुझ्ने भयो, कस्तो थियो उसको बिहेभियरहरू चाहिँ सुरुमा चाहिँ?
होइन राजु हामीले अहिलेसम्म 2277 जना बाबु नानीहरूलाई सहयोग गरेका छौँ होइन।
अच्छा।
तुलनात्मक रूपमा राजु एकदमै बाटो खालको मान्छे होइन, कुनै पनि विषयवस्तुमा गहिरेर सोचेर अब यसलाई यसो गर्छु भनेर रणनीति बनाउन जान्ने मान्छे हो कि, उसको त्यो क्षमता चाहिँ त्यो किसिमको। अनि राजुको प्राथमिकता भनेको सुरुदेखि नै अब उमेर ठुलो भइसक्यो भएर सानो कक्षामा गएर औपचारिक शिक्षा पढ्ने सम्भावना रहेन। अब एक्स्ट्रा कुरामा के गर्ने भन्दा अलिकति स्पोर्ट्सतिर सहभागी गराउने, पछि जीवनोपयोगी सिपहरू। अब राजुलाई हामीले केही समय राजुकै इच्छाअनुसार चाहिँ अलिक ठुलो भइसकेपछि त्यो घर घरमा पत्रिका बाँड्ने हकरको काममा त्यो सिकाउने प्रयत्न पनि गऱ्यौँ। त्यसपछि फ्रिज फ्यानहरू बनाउने होइन, यो कामहरू सिकाउने प्रयत्न पनि गऱ्यौँ। राजुले इलेक्ट्रिसियन प्लम्बिङको काम पनि सिकेकै हो होइन, राजुले त्यो बारिस्टाहरूको त्यो कामहरू पनि सिकेकै हो। अलिकति जीवन उपयोगी सिपहरू सिकाउनुपर्छ है भन्ने कुरा नै हामीले पनि सोच्यौँ र राजुको इच्छा पनि त्यस्तै हो, अलिकति सिपमूलक होस्। अब राजुको चाहिँ भित्र मनदेखि नै कस्तो किसिमको सोच हो भने म चाहिँ दुःख पाएँ, पैसा कमाउनुपर्छ होइन, पैसा कमाउनुपर्छ, केही गर्नुपर्छ भन्ने खालको त्यो खालको कुरा चाहिँ गरिरहने कि। अब ठ्याक्कै भन्ने हो भने अब यो हाम्रो गफको सन्दर्भमा ठ्याक्कै अहिले मलाई यतिखेर झट्ट मेरो दिमागमा याद पनि आएको भएर मैले सुनाइहालेको। राजुको चाहिँ कस्तो खालको त्यो स्ट्राटेजीको हुन्थ्यो भने जस्तै दसैँको बेलामा हामीले टिका लगाउँछौँ सामूहिक रूपमा, अनि सबैजनालाई आफूले सके अनुसारको बालबालिकाहरूलाई दक्षिणा दिन्छौँ नि त, अनि सबैजनालाई दक्षिणा दिन्छौँ हामीले, अनि सबैजनासँग त हामीले दक्षिणा दिएको पैसा हेरेर बस्न भ्याउँदैन नि। ल यसो यसो छ, अब तिमीहरूको टिका भयो, दक्षिणा छ, यो पैसा राख्नु, के गर्नुहुन्छ है भनेर हामीले भन्यौँ भने अनि 2-3 घन्टा पछाडि त्यहाँ भएको साना साना बालबालिकाहरूसँग कोहीसँग नि पैसा हुँदैन थियो कि। अनि खोइ भन्यो भने कसैले चक्लेट खाएको, कसैले के गरेको, कसैले कल्ला राख्न दिएको भनेर भन्थे। तर त्यो सबै पैसा चाहिँ राजुले कलेक्सन गरेर राखिसकेको हुन्थ्यो कि होइन। उसँग त्यो टेक्निक्सहरू चाहिँ त्यो खालको हो कि कोहीसँग ऊ छ भनेदेखि मैले त्यसलाई कसरी सदुपयोग गराउने, मैले कसरी उ गर्न सक्छु भन्ने त्यो खालको टेक्निक्स चाहिँ लगाइदिइहाल्ने खालको स्वभाव थियो। तर राजुसँग त्यो भाइ बहिनीहरूसँग उठाएको पैसा चाहिँ राजुले लियो के गर्यो भन्ने होइन। फेरि त्यो बेलामा पनि उसले के भनिराखेको हुन्थ्यो भने ल मसँग यति पैसा छ, आज त्यो पैसाको चाहिँ मासु ल्याएर सबजना खानुपर्छ है भनेर बजारमा गएर लिएर आएर अलिकति मिठो ल्याएर खुवाइदिने हो। फेरि उसले त्यो लगेर के गर्यो कसो गर्यो भन्ने पनि हुँदैन थियो। अनि त्यसले के कुरा बुझाउँथ्यो भने ऊ व्यवहारिक बन्न सक्छ, ऊ अलिकति आइडिया भएको मान्छे हो, अलिक स्ट्राटेजिक कुराहरू गर्न सक्छ होइन, उसले चाहिँ अलिकति लिडिङ गर्ने कुरामा अगाडि बढ्यो भने ऊ सफल पनि हुन्छ भन्ने मैले चाहिँ त्यो तरिकाले विश्लेषण गरिरहन्थेँ कि।
कहिले झगडा गरे गरेनन् भित्र चाहिँ? पहिला त अब ग्रुप लिडरै भइसकेको मान्छे होइन, बाटोमा सुत्दासम्म चाहिँ होइन।
यसो छ, अब सामान्य मनमुटाव संस्थामा हुन्छन् होइन। अब हामीले त कस्तो हुन्छ भने अनेक दुःख गरेर कति गरेर बाटोबाट लिएर आयो, लिएर आएर राखेको कोही ल्याउने बित्तिकै त्यही रात भागिदिन्छन्, कोही भोलिपल्ट भाग्छन् होइन, कोही केही समयपछि भाग्छन्, हाम्रो त्यस्तो भइरहेको हुन्छ। अनि विशेष गरी सधैँ बसिरहेको भन्दा पनि नयाँ बालबालिका हामीले लिएर आएपछि चाहिँ झगडा हुने सम्भावना एकदमै धेरै हुन्छ, धेरै हुन्छ। अब राजु चाहिँ अलिकति लिडिङै गर्ने खालको भएको हुनाले सानोहरूले त राजुसँग झगडा गर्ने प्रयत्नै त्यो हिम्मतै गर्दैन थियो। अलिकति ठुलो ठुलो भएर आइसकेकोहरूले चाहिँ ए यहाँ आएर यो सबै कुराहरू चाहिँ राजुले अब उनीहरूले के सोध्छ फेरि बच्चाहरूले भने हामीले चाहिँ त्यहाँनिर कुनै नियम बनायौँ होइन, चलन चलाउने यसो गरौँ यसो गरौँ भन्यो भने त्यसलाई सामान्य रूपमा लिन्छ। तर त्यहीँको बच्चा अथवा हुर्किसकेको त्यहाँबाट हुर्किएको अलिक ठुलो उमेरकोले भन्यो भने चाहिँ हामीलाई यसले यसरी चाहिँ लाद्न खोज्यो, हामीलाई नियन्त्रण गर्न खोज्यो भन्ने भावले बुझ्छन् कि। अनि त्यो अवस्थामा चाहिँ अलिक नयाँ आएको अलिक ठुल्ठुलोले चाहिँ राजुसँग झगडा गर्ने प्रयत्नहरू चाहिँ गर्थे। अनि फेरि राजु चाहिँ अलिकति त्यो मामा घरमा नै पनि पहिलादेखि नै अब अहिले पनि त्यो मामा घरलाई कसरी राम्रो बनाउने, भाइ बहिनीहरू राम्रो भइदिउन्, अनुशासित बनुन्, विद्यालय जाउन्, स्वस्थ आनी बानी अपनाउन् भन्ने विषयमा अलिकति सचेतै भएको मान्छे होइन। अनि त्यसले गर्दाखेरि त्यो भर्खरै नयाँ लिएर आएकोलाई चाहिँ त्यो कुरा पच्दैन, त्यो बेलामा सामान्य मनमुटाव हुने कुरा त हुन्थ्यो।
सो भाइ चाहिँ कतिसम्म पढ्नुभयो?
राजुले त्यही लगभग 5 कक्षा जति पढेर अनि छोडेको हो।
पढ्न मन लागेन?
पढ्न त मन लाग्थ्यो नि, पढ्न मन लाग्थ्यो। अब उमेर पनि त्यस्तै थियो, अनि सानो सानो बच्चाहरूसँग पढ्न पनि कस्तो अप्ठ्यारो लाग्ने क्या, त्यस्तो हुने। हुन त अहिले चाहिँ अब जे भयो नि घरमै बसेर पढिरहेको थिएँ, त्यो बुकहरू हेर्ने, हरेक कुराहरू मामाहरूलाई सोध्ने, यस्तो हो उस्तो हो भनेर उ गर्ने। अहिले नि पढ्न त राम्रैसँग सक्छु हरेक कुराहरू उ गर्न, तर स्कुल चाहिँ जान मन लागेन।
त्यो बेला मन लागेन। सो हिजोको त्यो दिन सम्झिँदा अथवा अहिले कहिलेकाहीँ बाटोमा देखिन्छ नि त बालबालिकाहरू अथवा वृद्धहरू पनि देखिन्छ नि त, के कुरा खेल्छ मनमा?
म चाहिँ अहिले चाहिँ मेरो पहिलाको र अहिलेको सोच हेर्ने हो भने चाहिँ कोही त्यस्तो मान्छे देखिने बित्तिकै सबभन्दा पहिला सुरुमा चाहिँ म उसलाई पेटभरि खानिदिन्छु कि होइन। म कतिपय म मामासँग पनि कुरा गरिरहेको हुन्छु, मामा म चाहिँ खल्तीमा यति पैसा बोकेर जान्छु, तर म त्यस्तो कोही मान्छे गाह्रो अप्ठ्यारोमा परे मान्छेलाई चाहिँ एक दिन म खाना खानिदिन्छु भनेर जुन दिन पैसा बोकेर हिँडेको हुन्छु त्यो दिन चाहिँ मैले फेरि प्रायः जस्तो त्यो मान्छे भेट्दिनँ कि होइन, नत्र भेटे ठाउँमा खानिदिइरहन्छु हुन्छु।
सो अहिले जे छ, जुन लाइफस्टाइल बाँचिएछ, सबभन्दा ठुलो हात मामाको छ
मामाको भगवानै भनेर आउनुभयो नि जिन्दगी।
होइन? यदि उहाँ भेट हुन्थेन भने अहिले पनि मरिसकिन्थ्यो
मरिसक्थ्यो दाइ, मरिसक्थ्यो। आजसम्म मैसँग बाटोमा बसेको साथीहरू कतिजना मरिसक्यो दाइ, त्यो नसाले गरेर होइन, धेरै सेवनहरू गरेर। अब कतिजना त आँखै अगाडि पनि मऱ्यो होइन, कतिजना छन्
है, आँखा अगाडि पनि मरे त्यो ओभरडोज भएर।
यहीँ काठमाडौँ हुँदा नि मरेर नगरपालिका गाडीले हालेर लगेर पशुपतिमा पोलिदिने हो।
लाभारे जिन्दगी है,
कस्तो थियो भने त्यो जिन्दगी भित्रदेखि के दाइ, कतिपय कुराहरू बोल्छु भनेर म बोल्न खोज्छु होइन, आँसु झर्छ कि भन्ने डर लाग्छ क्या, त्यही भएर बोल्नै सक्दिनँ भने अकमकिहाल्छु। बोल्न चाहिँ म खुलेर भन्न मन लाग्छ, तर मैले आजसम्म खुलेर बोले एकैजनासँग, मामासँग, अरूसँग म यसरी कहिले खुलेर बोलेकै छैन।
खुलेर बोल्न चाहन्छ
कस्तो आँसु झर्छ दाइ, कन्ट्रोलै हुँदैन। त्यही भएर आँसु झर्छ भनेर नै म कतिपय कुराहरू नबोलिकन यत्तिकै।
त्यो त्यो भनौँ न हिजोको दिन, त्यो बाल्यकाल, त्यो मामा घर पुग्नुभन्दा अगाडिसम्मको लाइफ, कहाँ सुत्ने टुङ्गो छैन, कहिले नालीमा कहिले झाडीमा होइन।
कस्तो कस्तो दिन आयो दाइ जिन्दगीमा। अब हिजो त्यो बाटोमा सुत्या मान्छे राजाको घरमा सुत्ने दिन पनि आयो होइन। अब एउटा खेलाडी भएको हिसाबले अब 5 स्टारमा नि गएर सुतियो होइन। लाइफमा अनुभव चाहिँ भनौँ न अझै धेरै कुराहरू सिक्न बाँकी नै छ, भोग्न बाँकी नै छ। जिन्दगीमा त बल्ल त आफ्नो परिचय बनाएको छु, एउटा नाम बनाएको छु। जिन्दगीमा कोही नभएको केही नभएको मान्छेले नै यस्तो गर्न सक्छ है भन्ने एउटा पहिचान बनाएको छु होइन।
पहिचान हो यो।
भर्खर सुरुवात हुँदैछ, अझै जिन्दगीमा कस्तो कस्तो मान्छे भेटिनै बाँकी छ, देखिनै बाँकी छ, कति ठाउँमा ठोकिनै बाँकी छ होइन। तर पनि ठिक छ, जिन्दगीले जे सिकाइरहेछ राम्रै सिकाइरहेछ अहिलेसम्म।
एउटा इच्छा शक्ति बलियो हुनुपर्ने रहेछ। यदि इच्छा शक्ति बलियो छ र कन्टिन्यू कर्म गर्न सकिने हो भने चाहिँ I'm so sorry, फेरि त्यो शब्द उच्चारण गर्नै पर्छ बारम्बार, खातेको लाइफदेखि पनि महलमा पुगिँदो रहेछ। उदाहरण हो नि होइन, एउटा उदाहरण हो भाइ, एउटा खेलाडी जसले देशको प्रतिनिधित्व गर्छ, हिजो कहाँ खाने, कहिले ढलमा सुतियो होला, कहिले ढलमा लडियो होला होइन, कहिले दुनियाँले खाएर फालेको खाना खाइयो होला होइन, तर आज दुईजनालाई खुवाउन सक्ने क्षमता बनेको छ होइन। त्यो भनेको इच्छा शक्ति र कुन तरिकाको वातावरण दिनुभयो उदाहरणले।
तर यति कुरा भन्दै गर्दा चाहिँ म एउटा कुरा चाहिँ के भन्छु भने हरेक बच्चाहरूलाई कस्तो व्यवहार गरिरहेछ, उसलाई कुन बाटो लगिरहेछ, जस्तै हामीले कस्तो बिरुवा रोपिरहेछौँ होइन, त्यो चाहिँ हरेक कुरा चाहिँ सानैदेखि बुझेको राम्रो क्या, त्यही अनुसारको त्यो बोटले फल दिन्छ क्या। मामाले मलाई जुन कुरा देखाउनु भयो, जुन कुरा सिकाउनु भयो नि, अहिले हिजो म एउटा अनाथ, एउटा केही नभएको मान्छे, म एक छाक खानाको लागि कतिजनासँग हात जोडेर हिँडेको मान्छे, अहिले म बाटोमा गयो भने म 10 जनालाई पनि खुवाउन सक्छु नि। मसँग छ भने म खुवाउन सक्दिनँ? अहिले मसँग घर छ, मलाई सोध्यो भने मेरो घर यहाँ, मेरो नाम यो भन्न सक्छु होइन। अब म जस्तै बच्चाहरूको लागि गर्न सक्ने ठाउँमा म गर्न सक्छु अहिले पनि होइन, गरिरहेकै छु। त्यही भएर अहिले चाहिँ मान्छेहरूले धेरै बुझ्नुपर्छ क्या, आफ्नो बालबच्चाको अगाडि कस्तो शब्द बोल्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ, के खानु हुन्छ के खानु हुँदैन होइन, हरेक कुराहरू चाहिँ सोच्नुपर्छ क्या। अबको जेनेरेसनको मान्छेहरूलाई चाहिँ म के भन्छु भने, मैले चाहिँ यो कुरा मामाबाट सिकेँ हो कि मामाले जुन शब्दहरू प्रयोग गर्नुहुन्थ्यो, जुन कुराहरू गर्नुहुन्थ्यो होइन, मैले त्यही सिकेर त यो ठाउँमा आएको हो नि त। म अहिले आएर यो ठाउँमा आएर नबुझेकोहरूलाई पनि सिकाउन सक्छु क्या, यो चाहिँ राम्रो हो, यो चाहिँ नराम्रो हो, सिकाइरहेको पनि हुन्छ। त्यो एउटा मन भएपछि होइन, एउटा गर्ने चाहना भएपछि हुँदो रहेछ नि त। हिजो बाटोको पिँढीमा सुत्या मान्छे अहिले मेरो घरमा 70-80 हजारको खाटमा सुत्छु म। त्यो दिन आयो नि त होइन। एउटा समय हो, प्रतीक्षाको फल मिठो हुन्छ।
मेहनत गर्नुपर्छ। मामाले मलाई बाटो देखाउनु भयो होइन, धेरै कुराहरू सिकाउनु भयो, त्यही कुराको फल त हो नि यो, होइन र? हिजो मामाले पनि ए अब मामालाई पनि हामीले गरेको व्यवहारहरूमा कति मन परेको थिएन होला नि त, कति कुरामा चित्त दुखेको थियो होला, रिस उठेको थियो होला। ए मामाले पनि त्यति बेला ए यो बाटोबाट आएको बच्चाहरू जति गरे पनि नसुध्रिने, जति गरे पनि नहुने, ए तिमीहरू जे मन लाग्छ त्यही गर भनेर हामीलाई त्यही ठाउँमा छोडिदिनु भएको भए त आज हामी त त्योभन्दा पनि बत्तर भएर बसिरहेको हुन्थ्यो नि, होइन र? मामाले पनि धेरै चोट सहेर हाम्रो कतिपय कुराहरूले मामाको नि आँसु झऱ्यो होला, होइन? मामालाई नै कतिपय कुराहरू नराम्रो लाग्यो होला, ए मैले चाहिँ यिनीहरूलाई सुधार्छु भनेर आफ्नो सोचेर यसरी गरेँ, यिनीहरूले चाहिँ मेरो कुरा बुझेन, यिनीहरूले मेरो कुरामा लागेन भने मामालाई पनि कतिपय त चित्त दुख्यो होला नि त। अब त्यही समयबाट आएको बच्चाहरूले नि केही गर्यो गरेन त्यो त मलाई थाहा छैन, कुनै कुनै साथीहरू कन्ट्याक्टमा छ, अरूले गरोस् नगरोस्, तर म चाहिँ यस्तो गरेर गन्तव्यमा पुग्नु छ कि एक दिन सबैले याद राखोस्।
पक्कै पनि सफलताको शुभकामना,
मलाई मात्रै याद होइन क्या, मामालाई पनि याद राखोस्।
पक्कै पनि
एउटा नाम इतिहास कोरेर बल्ल यो संसारबाट सेलाउन मन छ हौ दाजु।
सफलताको शुभकामना छ त्यसको लागि चाहिँ। चुनौती थियो है साँच्चै, ए भनौँ न अब दिनरात होइन जे पाए त्यही बोल्ने, जे मलाई त्यही खाने होइन, र सिस्टममा नबस्ने बानी परिसकेको हुन्छ नि त। त्यसले एउटा सिस्टम एउटा ट्र्याकमा ल्याउनु चाहिँ सबभन्दा ठुलो कठिनाइ त त्यहाँनिर थियो होला कि है।
हो। सडक बालबालिकालाई सबैभन्दा पहिलो कुरा चाहिँ सामान्य मानिस जस्तो सोच र व्यवहार गर्ने बनाउनै गाह्रो छ कि, किनभने अनियन्त्रित जीवनशैलीले समाजलाई सडक बालबालिकाले हेर्ने दृष्टिकोण पनि सामान्य हुँदैन र समाजले पनि उनीहरूलाई अलिकति फरक तरिकाले हेर्ने भएको भएर त्यो सामाजिक मूल्य मान्यता संस्कारलाई अपनाउन सक्ने बनाउन एकदमै चुनौती छ। तर त्यो चुनौती पश्चातको उपलब्धि चाहिँ एकदम खुसी लाग्दो हुन्छ भन्ने उदाहरण चाहिँ यहीँ राजुलाई नै हामीले लिन सक्छौँ नि त।
के कस्ता चुनौती सहनु पऱ्यो त्यो बेला
अब पहिलो कुरा त धेरै व्यक्तिहरूलाई सडक बालबालिका पनि परिवर्तन हुन सक्छन् भन्ने विश्वासै लाग्दैन थियो, होइन, विश्वासै हुँदैन थियो। अर्कोतर्फ हामीलाई त सडकबाट बालबालिका लिएर आएर जब हामीले राख्यौँ, 9 वर्ष त हामी भाडाको घरमा बस्यौँ नि त। अनि त्यो भाडाको घरमा बसुन्जेलसम्मको घर भाडा हेटौँडा उपमहानगरपालिकाले तिरिदियो। पछि हामीलाई हेटौँडाका समाजसेवी सिद्धिलाल श्रेष्ठ हुनुहुन्छ, उहाँले हेटौँडा 11मा आफ्नो जग्गा दान दिनुभएपछि हामीले त्यहाँ घर बनाएर अहिले आफ्नै घरमा बसेको चाहिँ 7 वर्ष जति हुँदैछ, होइन। हामी त्यहाँ गऱ्यौँ, हामीले सुरु गऱ्यौँ। हामीलाई यो मामा घर नेपालको चाहिँ अहिलेसम्म यो दिन यो सहयोग आउँछ भन्ने केही पनि ग्यारेन्टी पनि छैन कि, केही पनि छैन।
अहिलेसम्म पनि?
हाम्रो बारेमा थाहा पाएका व्यक्तिहरूको बर्थडे, म्यारिज एनिभर्सरी, सङ्घ संस्थाको वार्षिकोत्सव, पितृ श्राद्ध आदि अवसरमा प्राप्त हुने सहयोग नै हाम्रो मुख्य स्रोत हो, होइन। जसले गर्दा त्यत्रो बालबालिकाहरू फरक फरक पृष्ठभूमि, फरक फरक सोचाइ, फरक फरक परिस्थितिबाट आउने बालबालिकाहरूलाई एकातर्फ मनोसामाजिक परामर्श प्रदान गरेर सामान्य आनीबानी सोच र व्यवहार बनाउन नै चुनौती छ। अर्कोतर्फ आधारभूत आवश्यकता भन्न केवल खाना दिएर मात्रै पनि हुँदैन, त्यहाँ थुप्रै कुराहरू छन्, त्यसको पुरा गर्न नै चुनौती छ। हामीले बाटोमा बालबालिका आउने क्रम चलि नै रहँदो रहेछ, लिएर आयौँ, कोही बालबालिका खुसी भएर बस्छन्, कोही बालबालिका भागिदिइरहेको हुन्छन्, कोही लड्छन्, कोही भाग्छन्, कता के भइरहेको हुन्छ। यो सबै कुराहरू व्यवस्थापन गर्नु भनेको चाहिँ एकदमै हामीलाई, मलाई त कस्तो लाग्छ भने मिनेट मिनेटमा हामी चुनौतीको सामना गरिरहेका छौँ, होइन। कति बेला के हुन्छ भन्ने कुरा नै कतिपय अवस्थामा त सोच्नै सकिँदैन कि, तैपनि एउटा के रहेछ भने सकारात्मक सोचसहित मानिसहरूलाई यो चाहिँ जरुरी थियो है भन्ने काम गर्न सकियो भने समुदायको साथ र समर्थन चाहिँ एकदमै राम्रोसँग पाइँदो रहेछ। हामीले अहिले त्यही साथ र समर्थन पायौँ। ठ्याक्कै मेरो शब्दमा त मैले के भन्छु भने मामा घर नेपाल म र मेरो समूह, हाम्रो एउटा समूह छ, हामीले मात्रै चलाएको होइन, हामीले सञ्चालन गरेको होइन, हामी देखिने पात्र मात्रै हौँ। यो सबै व्यक्तिहरूले आफ्नो क्षेत्रबाट गर्न सकिने साथ र सहयोग गरेर नै अहिलेसम्म हामी सफल भइरहेका छौँ भन्ने लाग्छ।
एउटा प्रतिबद्धता रह्यो, यो महिनाको अन्तिममा हुन्छ अथवा असार महिनाको पहिलो हप्ता हुन्छ, म अनि मेरो टिम आउनेछौँ, हामीले सक्ने हाम्रो ठाउँबाट सहयोग गर्नेछ।
ओके, एकदम welcome छ, भित्री हृदयदेखि नै एकदम धन्यवाद पनि छ, हामी स्वागत गर्न चाहन्छौँ।
हाम्रो ठाउँबाट हामीले सक्ने मेरो टिमले गर्ने प्रतिबद्धता रह्यो। त्यस पश्चात पनि कहिलेकाहीँ गाह्रो पर्न सक्छ, सम्झनु होला। मैले सक्ने अनि मेरो टिमले सक्ने अधिकांश हामी यहाँ जतिजना काम गर्छौँ, सङ्घर्षबाट आएका छौँ। सौगात यो नाम छुटाउनुहुन्न, उसले पनि धेरै बाबा मम्मी गुमाउनु भएको, एक्लैले सङ्घर्ष गरिरहेको छ। हामी सक्ने हामी गर्छौँ, हाम्रो ठाउँबाट
होइन, एकदमै म त के भन्छु भने यहाँ आइरहँदाखेरि यो सकारात्मक वातावरणमा बसेर कुरा गरिराखियो र अर्कोतर्फ मामा घर नेपालको अर्को एउटा सदस्य बढ्यो भन्ने लाग्छ कि।
आउनेछौँ हामी, यो प्रतिबद्धता रह्यो मेरो। छिटै आउँछौँ हामी, हेटौँडामा भेट्नेछौँ।
सबैजनाले जसको कोही छैन उसको चाहिँ सबै हो भन्ने भावना राख्न सकियो भने त्यो राम्रोसँग मागेर पनि खान नसक्ने बालबालिकाहरूको अगाडिपट्टि जे सकिन्छ त्यो खानाको एउटा थाल राखिदिन सकियो भने जीवनको खुसी त त्यो पनि हो नि त, होइन र? तसर्थ मैले त के भन्ने गर्छु भने यो हृदयमा पुण्य जम्मा गरेको छ भने अनुहारमा चमक आफै आउँछ। हृदयमा पापै पाप दुष्कर्म मात्रै छ भने त्यो जुनसुकै ब्रान्डको क्रिम दले पनि अनुहार त चम्किलो हुँदैन। त्यही भएर यो छोडेर जाने संसार, छोडेर जाने सम्पत्ति हो। सन्ततिहरूको लागि सम्पत्ति कमाएर छोड्छु भन्दा पनि समाजको लागि कृति कमाएर मर्छु भन्ने भावना चाहिँ आइदियो भने यो संसार उज्यालो हुँदै जाँदो रहेछ। अझ ठ्याक्कै भन्ने हो भने त्यो मरेपछि पुगिने भनिएको परिकल्पनाको स्वर्ग छ कि छैन हामीलाई थाहा छैन, तर बाँचुन्जेल असल कर्म गर्ने हो भने त यही पृथ्वीलाई, यही संसारलाई स्वर्ग जस्तो बनाउन सकिन्छ नि त। तसर्थ मैले त के भन्छु भने हामी सडक बालबालिकाको निमित्त सहयोग गर्न प्रयत्न गरिरहेका छौँ। समाजमा समस्या त थुप्रै छन् नि, सडक बालबालिका मात्रै होइन, अरू विभिन्न परिस्थितिका व्यक्तिहरूले थुप्रै किसिमका समस्याहरू भोग्न परिरहेको छ। जहाँनेरि जुन समस्या छ जसमा अर्को व्यक्तिले अलिकति हात अगाडि बढाइदिँदा त्यो समस्याबाट पार पाउन सकिन्छ भने त्यहाँ चाहिँ हामी अगाडि बढ्नु नै पर्छ। र ठ्याक्कै भन्ने हो भने यस्तो कर्म गर्न सकियोस्, मर्नु अघि आफ्नो काम सम्झेर आफैलाई पश्चाताप नलागोस्।
ओके भने
यति गर्न सकियो भने जीवनको सार्थकता त त्यहीँनिर देखिने हो नि। आज मलाई लाग्छ यहाँ आएर यो हामी कुरा गरिरहँदाखेरि यो समय चाहिँ हामीले समाजलाई कस्तो बनाउनु पर्छ भनेर एकदम योजना बनाउने सामाजिक कालीगढहरू जो हुनुहुन्छ हो, त्यो कालीगढहरूलाई सहयोग पुग्ने एउटा सहयोगको रूपमा हामी कुरा गरिरहेका छौँ कि भन्ने मलाई पनि महसुस भइरहेको छ, होइन? पीडा अथवा वेदना भन्ने कुरा जसले भोगेको छ उसलाई मात्रै थाहा हुन्छ नि त। त्यो नभोगेको मान्छेले त सामान्य रूपमा यस्तो हुनसक्छ भनेर अनुमान मात्रै गर्ने हो। तसर्थ मेरो कारण कसैलाई पनि दुःख नहोस्, कसैलाई पनि घाटा नलागोस् र मेरो कारण अर्को एउटा व्यक्तिको मुहारमा खुसी आयो भने त्यो उसको मुहारमा आएको खुसी चाहिँ मेरो आत्मसन्तुष्टिको सबभन्दा ठुलो बाटो हुनसक्छ भन्ने कुराहरू प्रत्येक व्यक्तिले सोचिदिने हो भने हाम्रा सडकका पेटीहरूमा बा भोक लाग्यो, आमा भोक लाग्यो भन्दै चिच्याइरहेका बालबालिकाहरूको आवाज हामीले पक्कै सुन्न पर्दैन होला। अनि हाँसी खुसी रहेका बालबालिकाहरू मात्रै हुर्किरहेको समाज साँच्चै भोलिको समृद्ध समाज पनि त बन्छ होला नि त, बन्छ होला। तसर्थ त्यही समाज बनाउनको निमित्त हातेमालो गर्नुपर्छ। आज हामी सडक बालबालिकासँग केही गर्नुपर्छ भनेर गरिरहँदाखेरि अरू क्षेत्रमा कैयौँ युवाहरू जसले बोल्न सक्नु भएको छैन तर परिस्थितिले थुप्रै पीडा उहाँहरूलाई दिइरहेको छ भने उहाँहरूसम्म पनि हामी पुग्न सकेर जे सकिन्छ थोरै हातेमालो गर्न सकियो भने कैयौँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, होइन?
अपाङ्गता भएका कैयौँ व्यक्तिहरू हुनुहुन्छ। सबैजनालाई हामीले सकेको क्षेत्रमा यो चाहिँ गर्न सकिन्छ नि भनेर सानो सानो सहयोग गर्न सकियो भने त्यसले हामीलाई खुसी दिन्छ। हो, हामी आफै अरूले दिएको दाल चामल जम्मा पारेर सडक बालबालिकाको पेट भर्दैछौँ, तर म पनि यहाँबाट सरसँग के प्रतिबद्धता गर्न चाहन्छु भने मैले हातेमालो गर्दा यो व्यक्तिलाई ठुलो अथवा यो समूहलाई ठुलो सहयोग पुग्छ भन्ने महसुस भयो भने मलाई पनि सम्झिदिनु होला। हजारमा लाखमा नसके पनि रुपियाँ 100मा भए पनि म पनि हातेमालो गर्न पाऊँ भन्ने म त्यो पनि अपेक्षा गर्न चाहन्छु।
पक्कै पनि। अब कसैले मामाघर नेपाललाई सहयोग गर्न चाहेको खण्डमा कसरी सहयोग गर्न सक्छ नि त?
मामाघर नेपाल हेटौडा 11 मा रहेको छ।
अब विदेशमा हुनुहुन्छ धेरैजना नेपाली होइन, नेपाली मन यस्तासम्म हुनुहुन्छ, विदेशमा बसेर दिन रात खटेर पसिना चुहाएर यदि हामीले नेपाली कसैलाई गाह्रो पर्छ सहयोग गर्ने धेरै नेपाली हुनुहुन्छ क्या होइन, उहाँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ?
हजुर हजुर, हो, वास्तवमै नेपालीहरूको मन एकदम दयालु छ, दानवीरहरू हुनुहुन्छ। त्यही भएर नै हामी पनि अहिलेसम्म जसोतसो चलिरहेका छौँ। मामाघर नेपाललाई कोही पनि व्यक्तिले आर्थिक, भौतिक, मन, वचन र कर्मले कुनै पनि किसिमको सहयोग, सल्लाह सुझाव प्रदान गर्न चाहनुहुन्छ भने नजिक हुनुहुन्छ मामाघर नेपालको अवलोकन गरेर त्यसपछि त्यहाँ आएर हामीलाई सल्लाह सुझाव मात्रै दिँदा पनि ठुलो सहयोग हुन्छ। होइन पर हुनुहुन्छ भौगोलिक रूपमा तैपनि केही सहयोग गर्न चाहनुहुन्छ त्यस्तो छ भने मामाघर नेपाल मकवानपुर भनेर हाम्रो फेसबुक आइडी छ। गुगलमा पनि मामाघर नेपाल मकवानपुर भनेपछि त्यहाँ एउटा नम्बर छ 9855071974, त्यो नम्बरमा आफैसँग हुन्छ। त्यसमा वाट्सएप मार्फत जोडिएर अर्थात् त्यसमा सम्पर्क कल नै गरेर पनि हामीले आफूले चाहेको सल्लाह सुझाव तथा कुनै किसिमको सहयोगहरू प्रदान गर्न सकिन्छ। म त के भन्छु भने सम्भव भएसम्म भौतिक रूपमा नै मामा घरमा उपस्थित भएर त्यहाँ यसो हेरेर हामीले कहिलेकाहीँ त्यहाँ आफूलाई राम्रो लागेर गरिरहेको हुन्छौँ, जस्तै दुईवटा गमला कुनै ठाउँमा राखिरहेका हुन्छौँ, हामीलाई एकदम राम्रो लागेको हुन्छ, तर अर्को व्यक्तिले आएर यो त यहाँ भन्दा नि यता राख्दा राम्रो देखिन्छ मात्रै भनिदिनु भयो भने नि हाम्रो लागि ठुलो सहयोग हुन्छ नि त।
देखिन्छ। आहा आहा
त्यसको लागि पनि म अनुरोध गर्छु र पक्कै पनि जसरी सबैजनाको साथ र सहयोग छ त्यो साथ र सहयोगलाई निरन्तरता दिँदै हातेमालो गर्ने हातहरू बढाउँदै अनि परोपकार र असल कर्ममा रमाउने आत्माहरूको एउटा समूह जम्मा पार्दै हामीले सडक बालबालिका मुक्त समाज निर्माण गर्ने जुन अभियान छ यसलाई सार्थक बनाउनतिर लाग्नुपर्छ भन्ने पनि मेरो भित्र मनमा रहेको छ र म त्यसको लागि पनि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आहा आहा। एउटा सडकदेखि महलको कथा भनेर आएको रहेछ टाइटल होइन। एउटा चाहिँ सडकबाट महल पुगेका राजुको डिभोर्सदेखि खेल जीवनको कथा अरे। जीवनमा डिभोर्स भयो?
यस्तो के भयो भने कुनै कुनै कुराहरू हुन्छ नसोचेका कुराहरू।
आहा
जिन्दगीमा सबैलाई सबै कुराबाट सन्तुष्टि हुँदैन नि त।
आहा
जब कुनैलाई केही कुरा मन परेन भने त्यो जिन्दगीभर सहनुभन्दा टाढिनु खुसी हुँदो रहेछ।
आहा
बस अब त्यही जिन्दगीमा केही आयो, अब त्यस्तो कुराहरू, अब उसलाई उसको संसार मन पर्यो, मलाई मेरो संसार मन पर्यो, त्यही भएर कुरो मिलेन, सोच मिलेन, विचार मिलेन।
आहा
ऊ आफ्नो संसारमा खुसी छ, आफ्नो मान्छेसँग खुसी छ, म मेरो संसारमा खुसी छु, म मेरो मान्छेहरूसँग खुसी छु, बस
आहा। सो डिभोर्स भयो।
भयो। कुनै कुनै कुराहरू नगरेको गल्तीको चोट खाँदा पनि नमजा हुँदो रहेछ, चाखियो, अनुभव पनि भइयो, त्यही सम्झ्यो।
आहा आहा। यो सम्बन्ध विच्छेद किन हुन्छ भाइको केसमा?
यस्तो सम्बन्ध विच्छेद किन हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा त एकअर्कालाई बुझ्न नसकेर होइन। एकअर्कालाई हामीले अहिलेको जेनेरेसनको मान्छेहरू कस्तो हुन्छ भने रूप हेरेर होइन, उसको पैसा हेरेर मन पराउँछन् कतिपय मान्छेहरू। अनि त्यसमा कुनै कुनै कुराहरू जब आफूलाई चित्त नबुझेको कुराहरू आइलाग्यो भने चाहिँ सजिलैसँग छुटिन्छन् मान्छेहरू। तर पहिलाका मान्छेहरूमा विचार गर्ने हो भने कहिले डिभोर्स भन्ने कुरा नै सुनिन्थेन क्या, किनभने पहिलाको जेनेरेसनको मान्छेहरूको सोच पनि बलियो थियो, हरेक विचार पनि बलियो थियो, हरेक कुरा जस्तो सुकै पीडा आए पनि माइतीको मान्छेले अब चाहिँ त्यो तेरै घर हो त जसरी पनि जानुपर्छ, जिन्दगीमा हामीले पनि धेरै दुःख कष्ट सहेर यो ठाउँमा आएको मान्छे हो, बसेको मान्छे हो भनेर विचार हुन्थ्यो क्या त्यो मान्छेहरूको मनमा, त्यही अनुसारको सिकाएको हुन्थ्यो। अहिलेको जेनेरेसनको मान्छेहरूले कसरी हुर्काएको हुन्छ भने, ए छोरी अब बिहा गरेर त गइस्, तँलाई ज्वाइँले एक थप्पड हान्यो भने पनि हामीलाई भन्, केही गर्यो भने हामीलाई भन् भनेर सानैदेखि त्यसरी हुर्काएको हुन्छ। सजिलैसँग डिभोर्स भइदिन्छ, सहनै सक्दैन अहिलेको मान्छेहरू।
कतिको गाह्रो भयो त्यो डिभोर्सले, कतिको गाह्रो बनायो?
कुरा नगरौँ हौ दाइ, जिन्दगीमा त्यति कहिले रोएको थिइनँ होला।
मायाले रुवायो
त्यो नसोचेको कुरा हुँदो रहेछ। हुन्छ जिन्दगीमा हँसाउने नै मायाले नै हो, रुवाउने नै मायाले नै हो दाइ। जिन्दगीमा कस्तो कस्तो दिनहरूसँग लड्दै आउँदाखेरि पनि केही उ त भएको थिएन, तर माया भन्ने चिजले डिप्रेसनको औषधि खानसम्म बनाउँदो रहेछ भन्ने चाहिँ अनुभव गरायो।
भनेपछि मायाले डिप्रेसनसम्म पुगायो,
डिप्रेसनको औषधि खानेसम्म बनायो। हुन त आफैले पनि नबुझेर होला। जिन्दगीमा यो खुसी हुनु छ, अब जस्तै हुन्छ नि एउटा कपालसँग, हरेक परिवारसँग, जोसुकै जस्तो सुकै रिलेसन होस् क्या दाइ, जिन्दगीमा यदि खुसी हुनु छ भने नि सबभन्दा पहिला सुरु आफ्नो गल्ती खोज्नुपर्छ क्या मान्छेले। जुन दिन आफ्नो गल्ती आफूले महसुस गर्न सकिन्छ नि, त्यो रिलेसन, त्यो सम्बन्ध यति राम्रो हुन्छ नि। मान्छेहरू गल्ती आफू गरिरहेको हुन्छ तर दोष अर्कोलाई दिइरहेको हुन्छ, गल्ती अरूको हेरिरहेको हुन्छ, तर आफू पक्ष कहिले पनि हेर्दैन।
दोष अर्कोलाई दिएर आउँछ, हेर्दैन। त्यस्तो लाग्यो होला नि त होइन? जो मान्छे आफ्नो हुन सक्दैन त्यो मान्छे नै सबैभन्दा प्यारो किन के लाग्यो?
यो अब माया भन्ने कुरा अब सानैदेखि अनुभव गरेको छैन दाइ, होइन? जुन दिन एकदम माया गर्ने मान्छे आउँछ त्यो दिन भनौँला नि यो कुराहरू। अब म यति माया भन्ने के हो भनेर भन्न सक्छु भने मामाको मात्रै भन्न सक्छु, अरूको चाहिँ म भन्न सक्दिनँ।
पराईलाई त के दोष दिनु, यो दुनियाँमा सबैभन्दा ज्यादा धोका त आफन्तले नै दिन्छन् हो। भयो त्यो फिल भयो,
यो फिल भन्दा नि महसुस गर्ने हो भित्रभित्र।
महसुस भयो
यस्तो कुराहरू गर्दाखेरि कतिजनाको अनुहार झलक्क याद आउँछ।
हो नि है। हरेक बिहानको सुरुवात तिम्रो मुहारको मुस्कानबाट होस् मामा। के हो कुरो?
हो, म त भने हरेक कुराहरू गर्नुभन्दा अगाडि अहिले पनि दाइ म मामालाई नसोधी कहिले पनि म केही कुराहरू गर्दिनँ। म कहीँ जान पर्यो भने केही मामा म यस्तो गरौँ लाग्यो, गरौँ कि नगरौँ, हरेक कुराहरू।
अब भन्नलाई शब्द छैन, लेख्नलाई भावना छैन, दुख्न एउटा मन छ जो कहिले देखाउन पनि सकिन्न, हो नि होइन? मनको पीडा कसलाई देखाउन सकेला र? सकिन्छ?
सकिँदैन।
हामी हाँसेको देख्छौँ, हँसिलो अनुहार देख्छ, तर भित्रभित्र दुखिरहेको मन कसले देख्ला र, होइन?
हो,
यो चकिलो लगाएको लुगा देखेला, त्यो लुगाभित्रको पीडा कसले देख्ला?
कसले देख्छ र? हो।
बाहिरी आवरण हेरेर जज गरिन्छ होइन? बाहिर हाँस्ने मान्छे भित्र कति रोएको हुन्छ त्यो उसको सिरानीलाई मात्र थाहा हुन्छ। भिजे सिरानी? भिजे कि भिजेनन् सिरानी?
अब यस्तो रहेछ, जसले त्यो पीडा, आँसु त्यसको मूल्य महसुस गर्छ, वास्तवमा जीवन त कहाली लाग्दो नै हुन्छ नि त, होइन? अब जसलाई कतिपयलाई चाहिँ अब त्यो आँसु र पीडाको कुनै अर्थ नै छैन नि त, होइन? म दुःखमा छु कि सुखमा छु कि, होइन, मेरो कारण मैले अरूलाई राम्रो गर्दैछु कि घाटा पुर्याउँदैछु कि भन्ने त्यो केही पनि थाहा नभएका कठोर हृदय भएकाहरूको अगाडि त के नै लाग्छ र। अब ठ्याक्कै मैले भन्दाखेरि त के भन्छु भने हाम्रो शरीरको शक्तिलाई चाहिँ हामी तीनवटा शक्ति हैन, एउटा ज्ञान तत्त्व, एउटा करुणा तत्त्व र एउटा शक्ति तत्त्व भनेर डिभाइड गर्छौँ नि त। अब करुणा तत्त्व अलिकति बलियो भएको मान्छेहरू हाँस्छन्, रुन्छन्, पीडाको महसुस गर्छन् हैन, अनि त्यो अतीतका कुराहरूलाई स्मृतिको रूपमा लिएर अहिले पनि परिकल्पनामा चुर्लुम्म डुब्छन्। अनि जो व्यक्तिलाई यो कुराहरू महसुस हुँदैन, जो व्यक्तिहरूलाई त्यो करुणाभन्दा पनि स्वेच्छा हैन, म चाहिँ एकदम शक्तिशाली छु भन्ने, त्यो पनि शक्ति भनेको आन्तरिक शक्ति होइन कि अन्य कुराहरू, त्यो खालका मानिसहरूले त न विगतको कुनै कुरा स्मरण गर्छन्, न पश्चाताप छ, न के छ, म शक्तिशाली छु भन्ने मात्रै भाव हुन्छ। र अलिकति मानवतावादलाई अगाडि राखेर जीवन त निश्चित समयको यात्रा नै हो र त्यो गन्तव्यमा पुग्नुभन्दा पहिला गन्तव्य, जीवनको गन्तव्य भनेको मृत्यु, त्यो मृत्यु नामक गन्तव्यमा पुग्नुभन्दा पहिला मैले गर्ने क्रियाकलाप चाहिँ कसैको लागि चोट पुग्ने नहोस् भनेर सम्झनु नै पर्छ। तर होला जीवनमा कहिलेकाहीँ बाध्यता पर्छन्, नचाहँदा नचाहँदै पाइला मोड्नु पर्ने हैन, नचाहँदा नचाहँदै अनुहार अर्कोतिर फर्काउनु पर्ने हैन, त्यो बाध्यता पनि होला कहिलेकाहीँ। तर आफूले प्रयत्न चाहिँ गर्नुपर्छ कि मेरो कारणले अरूलाई घाटा नपुगोस्, अरूलाई दुःख नपुगोस् र कहिलेकाहीँ आफूले गरेको गल्तीहरू पश्चातापको रूपमा स्मृतिमा आउन थाल्यो भने त्यो पीडा त फेरि आफूलाई पनि हुन्छ नि।
पक्कै पनि। एचु एउटा प्रतिबद्धता अघि मैले जनाएको थिएँ, हामी तपाईँको आश्रममा आउँछौँ अथवा मामा घरमा आउँछौँ, सँगसँगै एचु पनि आउनेछ। एचु त्यो चिज हो जसले बाबु साँच्चीकै व्यापार मात्र गर्दैन क्या, भावनालाई साथ पनि दिन्छ होइन। प्रतिबद्धता म अनि मेरो एचु भनेपछि म र एचु एउटै हो, अहिलेलाई केही फरक छैन, सँगै आउँछौँ, सक्ने सहयोग रहनेछ। र जाँदा जाँदै कपाल अघि भाइले भनेअनुसार कपाल झर्न चाहिँ रोक्छ।
यो मैले एकचोटि युज गरेको हो।
हजुर,
ठ्याक्कै मैले यो लगाएको 2-3 दिनमा मेरो चाहिँ कपाल सपाल चाहिँ झर्न रोकेकै हो होइन।
यो निर्धक्क भन्न सकिन्छ।
मैले एक डब्बा लगाएँ होइन, एक डब्बा लगाएपछि चाहिँ मेरो कपाल सपालहरू झर्न एकदम ठ्याक्कै बन्द भयो होइन। अलिकति यो टाउको त्यो जुन कपालको जराहरू हुन्छ नि अलिकति बलियो बनाएको महसुस चाहिँ गरेँ मैले। अब एक डब्बाभन्दा बढी त युज गरिनँ मैले।
छैन, अब मैले धेरै भन्नै परेन। तर तपाईँको कपाल झर्छ नि झर्न रोक्छ, केही हदसम्म उमार्न सहयोग गर्छ। उमार्ने प्रकृति हेरेर होइन। अब सबैलाई सिटामोलले नै निको बनाउँछ छैन नि त, कसैलाई निम्स पनि खानुपर्छ नि त होइन र। त्यो अनुसार युटिलाइज हुनुपर्ने होला जस्तो लाग्छ मलाई चाहिँ होइन। कसैलाई सन्चो लगाएको टाउको निको हुन्छ, कसैलाई निम्स खानुपर्छ, कसैलाई त्यसले पनि नपुगेर अर्को डोज खानुपर्छ, त्यो पनि हुनसक्छ। तर भाइले महसुस गरे अनुसार झर्न चाहिँ रोक्यो है यसले।
त्यो त 100%। म कहिले कुनै कुरामा त्यो झुट बोलेर मान्छेलाई आश देखाउने बानी छैन। तर यति चाहिँ हो, मेरो सुरुमा 2-3 दिन लगाउँदाखेरि चाहिँ त्यो युज गर्दा चाहिँ अलिकति झर्या जस्तो भएको थियो, त्यसपछि ठ्याक्कै झर्न रोक्यो।
पक्कै पनि यो सानो उपहार सँगसँगै सहयोग गर्ने प्रतिबद्धता एचु र रञ्जितको तर्फबाट
हस्, धेरै धन्यवाद।
प्रयोग गर्नु होला हजुर पनि एकचोटि। अब हामी अन्तिम अन्तिमतिर छौँ। भाइ, बरु कसैले साँचो मनले घृणा गरोस्, बरु कसैले साँचो मनले घृणा गरोस्, तर झुटो मनले माया कहिले नगरोस् है। देखावटी माया कि बहुत घातक हुन्छ नि होइन। बरु घृणा गर्ने यसले मलाई घृणा गर्छ भने हामी अगाडि सचेत रहन्छौँ, तर झुटो मनले माया डेन्जर हो। के लाग्यो
यो मान्छेलाई भित्र यस्तो यस्तो मान्छेहरूले त भित्रभित्रबाट त्यो टुक्रा टुक्रा बनाएर छोड्छन् के।
सर? इज्जत कमाउनको लागि पैसा लगाउनु, इज्जत कमाउनको लागि चाहिँ पैसा लगाउनुहोस्, तर पैसा कमाउनको लागि इज्जतमा कहिले पनि दाग नलगाउनुहोस्।
त्यो त सत्य हो नि। आफूसँग इज्जत गुमाएर भनौँ न गैर कानुनी वा नाजायज रूपले कमाएको सम्पत्ति छ। उदाहरणको लागि 5 तले घर बनाइन्छ, करोडौँ ब्याङ्क ब्यालेन्स छ, करोडौँ पर्ने महँगा गाडीहरू छन्, हिँडेको छ, तर घरबाट बाहिर निस्कँदाखेरि सबैको सामु मुन्टो झुकाएर हिँड्न पर्यो भने त्यो जीवनको त केही अर्थ छैन नि त। तसर्थ एकदमै सन्तुष्टि भएर झुपडीमा बस्ने, सन्तुष्ट भएर सामान्य जीविकोपार्जन गर्ने, तर गल्ती गरेँ भनेर अरूको अगाडि मुन्टो झुकाएर हिँड्न परेन भने त्यो जीवनको मजा त बेग्लै हुन्छ नि।
बेग्लै छ। विषभन्दा नि विषालु लाग्छ, विषभन्दा नि विषालु लाग्छ मलाई ती मान्छे जो विश्वास जितेर विश्वासघात गर्छन्। के भाइ यतातिर लगायो त्यो कुरो त हो,
मान्छेहरू त्यस्तै हो, सबैजना माया गरे जस्तो गर्छन्, अगाडि आएर भित्रभित्र विष छोडेर जान्छन्, थाहा नै हुँदैन।
थाहा नै हुँदैन है। जसको मन सफा छ उसको भाग्य धमिलो हुन्छ।
एकदमै सत्य हो। किनभने सामान्य बोलीचालीको भाषामा पनि हामीले भन्छौँ नि होइन, त्यो जहाँनिर फल फलेको हुन्छ त्यहाँनिर झटारो हानिन्छ भनेको जस्तै सफा मनले अगाडि बढ्दाखेरि त्यो बेलामा चाहिँ थुप्रै किसिमका आशंकाहरू होइन, थुप्रै किसिमका कुराहरू बेहोर्नुपर्छ। तर त्यसो भन्दैमा सत्यको बाटो छोड्नु हुँदैन। सफा मन बनाएर बाहिर जसले जे देखे पनि आफ्नो मनभित्र स्वच्छताको गङ्गा बगाइरहन सकियो भने एक दिन पक्कै पनि त्यसले त्यो पवित्र धामसम्म पुर्याउँछ नि।
अक्सर चोट त्यहाँ पाइन्छ जहाँ धेरै भरोसा गरिएको हुन्छ।
सत्य हो। हामीले एकदम मन वचन र कर्मले भित्र मनदेखि भरोसा गरेका व्यक्तिहरू भने नजिकका व्यक्ति आफ्ना र ती व्यक्तिका पनि केही विषयमा जानकारी पाएका व्यक्तिहरू नै हुन्छन्। बाटोमा हिँड्दा हजारौँ व्यक्तिसँगै हिँडेको हुन्छ, सबैजनासँग त हामी बोल्दैनौँ नि होइन। अनि त्यो नबोल्नेहरू सँगै यात्रा गरे पनि उनीहरूलाई हाम्रो बारेमा के नै मतलब हुन्छ र? तसर्थ सुखमा स्याबासी दिने र दुःखमा म छु है भनेर अगाडि सर्ने त्यो चाहिँ आफ्ना र आफन्तहरू हुन सक्नुपर्छ।
रहरले त जे पनि माग्छ, रहरले त जे पनि माग्छ, तर अवस्था अनुसार जिउन सक्नु नै जिन्दगी हो।
हजुर, अहिले यो सिचुएसनमा आएर मलाई कस्तो लाग्छ भने नि, जिन्दगीमा खाँचो चाहिँ सबै कुराको छ, तर कसैले केही दियो भने चाहिँ चाहिँदैन क्या दाइ।
आहा, किन
किनभने सबै कुराबाट मनै भरिसक्यो।
मन चाहिँ किन भरियो?
हुन्छ नि त, इच्छा लागेको कुरामा पीडा पनि हुँदो रहेछ क्या दाइ।
आहा, बचाउने भनेको त आगोले जल्दै गरेकोलाई हो, रिसले जल्नेलाई त अझै खरानी हुँदासम्म जल्न दिनुपर्छ हो नि होइन? कोही रिसले जलोस् त नि, हामीलाई के मतलब?
हो, एकदम एकदम
हाम्रो प्रकृति देखेर जल्छन् नि त मान्छेहरू।
हुन्छ, यस्तो हो, यो कुरा भन्दै जाँदाखेरि कसैले तपाईँलाई एकदम नराम्रो व्यवहार गर्छ, दिनदिनै गर्छ होइन, गरिराख्छ भने फुलले हान्ने रे क्या त्यो मान्छेलाई, तर फुलले हान्न चाहिँ यसरी हान्ने, गमलासहित हान्ने भने।
कोही कोही हुन्छ नि त्यो पैसा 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 मात्र गर्ने के होइन, तिनीहरूलाई चाहिँ पैसा मात्र होइन मान्छे पनि कमाउन सिक। मसान घाट जाँदा चारजना, 4 लाख होइन चारजनाको काँध जरुरी हुन्छ
सत्य हो नि। आज संसारमा जति पनि व्यक्तिहरूको दिनचर्या प्राथमिकता छ त्यो सबै धन सम्पत्ति पैसाको लागि बितिराखेको छ।
होइन।
र अहिले व्यक्तिको साँच्ची नै भन्ने हो भने दुःखको कारण, असन्तुष्टि, बेचैनीको कारण भनेको नै सबभन्दा धेरै त सम्पत्ति नै हो नि त। तसर्थ मैले अघि पनि भने, यो छोडेर जाने संसार, छोडेर जाने सम्पत्ति होइन। मान्छे 10 तलाको घरमा बसेको छ भने पनि अन्तिममा मर्ने बेलामा चाहिँ उसलाई त्यो तुलसाको मठ कता छ भनेर खोजिन्छ अरे कि होइन। त्यही भएर सम्पत्ति जीविकोपार्जन गर्न सहज हुने तरिकाले चाहिन्छ, तर सबै कुरा गुमाएर सम्पत्ति मात्रै खोज्नु भनेको चाहिँ एक प्रकारले आफ्नो जीवनलाई आफैले तनाव दिनु नै हो।
पक्कै पनि आफन्त हुनु र आफ्नो हुनु, आफन्त हुनु र आफ्नो हुनु बिचको फरक तपाईँको स्तर हो होइन। जब सफल हुनुहुन्छ नि आफन्त नै आफन्त भेटिन्छ, जब असफल हुनुहुन्छ मलामी खोज्न पनि हिँड्नुपर्छ
हो, सत्य हो।
है। तपाईँसँग कस्तो व्यवहार गर्ने, तपाईँले कति कमाउँछ, तपाईँले के लगाएको छ, के खान्छले डिपेन्ड गर्छ होइन। आज राजुले 3-4वटा गर्लफ्रेन्ड त बनायो होला, नर्मल्ली पनि बनायो होला होइन। त्यही राजु हो जसलाई हिजो एउटा घरको पेटीमा सुत्न पनि लट्ठीले हानेर लग्थ्यो, लात्ताले हान्थ्यो। त्यही राजुले आज 3-4वटा गर्लफ्रेन्ड बनायो। रिजन उसले लगाएको लुगा, उसले खाने रहन सहन हेऱ्यो होला नि त होइन र।
माया गर्नु थियो भने त हिजो किन गरेन त रोडमा सुत्दाखेरि? माया के हो सर हजुरको विचारमा? माया
वास्तवमा माया भनेको एउटा भावना नै हो, भावना नै हो। अब अहिले चाहिँ धेरै व्यक्तिले माया भनेको आकर्षण भन्ने रूपमा पनि बुझिरहेको जस्तो लाग्छ होइन, तर एक्चुअल्ली भनेको माया भनेको भावना हो, जुन कुराले कुनै पनि वस्तु, व्यक्ति वा क्षेत्रलाई चाहिँ संरक्षण गर्ने है, चाहिँ राम्रो बनाउने प्रयत्न गर्छ। ठ्याक्कै हामीले चाहिँ के भन्ने गरेका छौँ भने यो माया गर्ने, मन पराउने भन्ने कुरा चाहिँ एकदम फरक हो नि त। जस्तै बाटोमा चाहिँ हिँडिरहेको बेलामा एउटा फुललाई माया गर्ने मान्छेले देख्यो भने पानी हालिदिएर जान्छ, मन पराउने मान्छेले देख्यो भने टिपेर लैजान्छ होइन भनिन्छ नि। हो, तसर्थ कुनै पनि कुराको थप कल्याण, थप राम्रो बनाउनको निमित्त भावनाको प्रस्फुटन हुनु नै माया हो जस्तो लाग्छ।
आहा, पक्कै पनि भाइ, एक्लो छु तर एक्लै काफी छु, हो हो है,
हो नि।
एक्लै काफी छु भने होइन यो ठाउँको लागि।
जिन्दगीमा यो ठाउँमा एक्लै थिएँ र एकैजनाले मलाई यो ठाउँसम्म पुऱ्याउनु भयो र म एक्लैले पनि धेरैलाई चेन्ज बनाउन सकेको छु। मेरो जिन्दगीको ठुलो प्रगति नै त्यही हो।
कतिपय ठाउँमा चाहिँ होइन गुनासो गर्नुको सट्टा सही देऊ, त्यो नै तिम्रो जित हुनेछ हो नि होइन।
हो नि, हो।
सहन सक्नुपर्ने क्षमता चाहिँ ठुलो हुनुपर्ने रहेछ।
सहन सक्ने त शक्ति हो नि।
एकताका त भाइलाई जस्तो लागेको थियो होला होइन, सबैले भन्छन् जिन्दगी फेरि फेरि मिल्दैन, ठिक छ मलाई यस्तो जिन्दगी पनि चाहिँदैन
मैले त त्यति बेला त्यो जिन्दगी त त्याग्नै खोजेँ हो नि।
है।
भगवान्ले लेखेको कुरा भोग्नै पर्ने रहेछ।
केही सम्बन्धहरू यस्ता हुन्छन्, केही सम्बन्धहरू यस्ता हुन्छन् न त सँगै बस्न सकिन्छ न त भुल्न नै। हो, भुल्न गाह्रो छ अहिले पनि,
गाह्रो यस्तो कुनै कुरामा आफ्नो गल्ती छ भने त्यो कुराले आफूलाई पछुतो हुन्छ क्या। अब गल्ती नै छैन भने के को पछुतो हो दाजु? त्यही भएर अब गइसकेको कुरा गइसक्यो, अब बिर्सिनेले बिर्सिसक्यो, आफूले याद गरेर के गर्ने?
के अर्थ छ र?
अब आफूलाई बुझ्ने र आफूलाई छोडी जानेलाई गइसक्यो क्या, अब आउने जिन्दगी वा होस् क्या।
आहा आहा आहा, कति मजबुर छ यो जिन्दगी, भाग्यमा भएको दुःख पोख्न नि मिल्दैन, आँखामा भएको आँसु रोक्न नि मिल्दैन, बगिहाल्छ के रोक्दा रोक्दै।
बगिरहन्छ, एकदमै बगिरहन्छ। जिन्दगी न रोकिन्छ न छेकिन्छ। हामी जिन्दगी राम्रो हुँदैछ भन्छौँ, तर हामीले के बिर्सन्छौँ भने जिन्दगी छोटिँदै पनि छ होइन, आयु सकिँदै पनि छ। तसर्थ आजको समय भोलि फेरि पाइँदैन। आजको समयलाई कल्याण, अरूको कल्याण हुने काममा प्रयोग गर्न सकियो भने त्यसले जिन्दगी छोटिरहे पनि एउटा सकारात्मक ऊर्जा चाहिँ थप्दिरहन्छ। त्यही प्रयत्न नै गर्नु रहेछ।
जीवन के रहेछ?
जीवन भनेको ठ्याक्कै भन्यो भने जन्म र मृत्यु बिचको एउटा यात्रा, जुन यात्रामा असङ्ख्य अनुभवहरू समेट्नु पर्ने रहेछ।
सफलता?
सफलता भनेको सन्तुष्टि हो, सन्तुष्टि।
सफल हुनुहुन्छ अहिलेको मामलामा तपाईँ?
यस्तो लाग्छ जीवनमा त्यति धेरै ठुलो लक्ष्य राखियो जस्तै लाग्दैन। सडकमा कोही पनि बालबालिका बस्न नपरोस्, सडकमा भेटिएका बालबालिकाको तत्काल उद्धार गरेर उनीहरूको त्यो कबाडीका बोरा बोकेका काँधमा कापी किताबको झोला बकाएर विद्यालयसम्म पुर्याउन सकियोस्, पठाउन सकियोस्। हिजो त्यो कबाडीको थुप्रोबाटै उद्धार गरेको बालबालिकाले समाजको विभिन्न क्षेत्रमा एउटा अब्बल व्यक्तिको रूपमा आफूलाई स्थापित गरेर उनीहरू त्यहाँ सफल हुन सकुन् र ती सडक बालबालिकाको जीवनमा आउने परिवर्तन, उनीहरूको जीवनको प्रगति भनेको नै मेरो खुसी हो भनेर जीवनको लक्ष्य नै यति हो जस्तो लागेको छ। तसर्थ अधिकांश हामीले उद्धार गरेका बालबालिकाहरूले जे गर्दैछन् उपलब्धि, त्यसले सफलतातिर नै गइरहेको छु जस्तो नै महसुस भइरहेको छ।
महसुस हुन्छ। जस्तै अब भाइको पुरा परिचय,
मेरो परिचय चाहिँ अब यो सोसल मिडियामा टिकटकतिर चाहिँ टुरो कान्छा छ हैन, रियलमा नागरिकतामा चाहिँ राजु अधिकारी।
नागरिकता अथवा पासपोर्टमा चाहिँ यो जस्तै अब ऊ त सडकमा हुर्केको केटो हो, मैले पहिला नै भनेको छु है भाइ, फेरि मैले कसैको पोडकास्ट गर्नु छ भने उसको म कुनै स्टोरी हेर्दिनँ भनेर होइन, किन मेरो आफ्नै नै अडियन्स हुनसक्छ, मेरो अडियन्सले नथाहा पनि हुनसक्छ नि त होइन।
हजुर हजुर,
कसरी यो पहिचान चाहिँ कसरी बन्यो त? कुनै बेला त पहिचानै थिएन,
थिएन नि कुनै बेला केही पनि थिएन। यो एकदम अधिकारी।
त्यो अधिकारी कहाँबाट आयो?
अब मेरो मम्मी बाबाको पनि छुट्टै कहानीहरू थियो हैन, मेरो छुट्टै कहानीहरू छ।
आहा,
यो संसारमा एकचोटि मान्छे जन्म लिएपछि त्यो मान्छेले आफ्नो कहानी नबनाएसम्म उसको मृत्यु कहिले पनि हुँदैन। उसले एउटा कहानी बनाएरै मृत्यु हुने हो उसको पनि हैन। मेरो मम्मी बाबाको नि अलग्गै कहानी थियो। अब नागरिकताहरू पनि बनेको थिएन, केही पहिचान थिएन नि त मेरो नि। अब भर्खर भर्खर संस्थामा जाँदा पनि मलाई सोध्यो कसैले, बाबु तिम्रो नाम के हो भन्दाखेरि मेरो नाम चाहिँ राजु, अहिले चाहिँ म मामा घर नेपालमा बस्छु संस्थामा, अब मेरो घर यहाँनिर छ भनेर भन्ने ठाउँ थिएन नि त। अब सङ्घर्ष गर्दै जाँदाखेरि होइन, दुःख गर्दै जाँदा मेहनत गरेर अहिले यो ठाउँसम्म आइएँ। अहिले कसैले मलाई सोध्यो भने चाहिँ म आफ्नो परिचय चाहिँ मेरो नाम राजु अधिकारी, मेरो बाउ अधिकारी।
त्यो अधिकारी कसरी जोडियो भन्ने कुरा हो क्या। अब कसरी थाहा भयो, कसरी थाहा भयो मेरो बाबा अधिकारी भनेर?
यसो अलिकति म थपौँ यसमा
अलिकति
प्लिज प्लिज प्लिज।
है। राजुको चाहिँ पारिवारिक पृष्ठभूमि भन्नुपर्दा मकवानपुर जिल्लाको सिस्नेरी भन्ने ठाउँमा, सिस्नेरी।
सिस्नेरी, हजुर,
अनि राजुको बाबा चाहिँ अब घरबाट काम गर्न जान्छु भनेर अब किशोर अवस्थामा, युवा अवस्थामा चितवन पुगेपछि चितवनमा नै विवाह गर्नुभयो। त्यसपछि हेटौडामा आएर बस्नुभयो। हेटौडामा बस्दै जाने क्रममा अब खासै पढाइ थिएन, सामान्य ज्यामी मजदुरी काम गर्नुहुन्थ्यो। अनि राजुको बाबाको मृत्यु भयो। राजुको बाबाको मृत्यु भइसकेपछि केही समयपछि राजुको मम्मीले दोस्रो विवाह गरेर जितपुरतिर जानुभयो, बारा जिल्लातिर। अनि राजुहरू बाटोमा पुगे र हामीले चाहिँ जब राजुलाई उद्धार गऱ्यौँ, उद्धार गरिसकेपछि संस्थामा संरक्षित बालबालिकाको जन्मदर्ता बनाउनु एकदमै महत्त्वपूर्ण र चुनौतीपूर्ण हुन्छ।
चुनौती, सबभन्दा चुनौती हो।
त्यही क्रममा खोज्दै जाने क्रममा चाहिँ हामीले राजुको उद्गम, पारिवारिक उद्गम स्थल चाहिँ सिस्नेरी हो भन्ने थाहा पाएपछि त्यहाँ खोज्दै जाने क्रममा राजुको साइलो हजुरबा पर्ने एकजना त्यहाँ भेटियो र उहाँले नै त्यहाँ खोजी नीति गर्ने क्रममा चाहिँ राजु अधिकारीको सन्तान हो भन्ने भइसकेपछि त्यहाँ राजुको जन्मदर्ता पनि बन्यो र पछि हामीले त्यसकै आधारमा नागरिकता पासपोर्टहरू पनि बनाएको हौँ। तसर्थ राजुको यो चाहिँ एकदम ओरिजिनल वास्तविक थर नै हो।
अरू त अलि चुनौतीपूर्ण हुन्छ होला है हजुरहरूलाई, जस्तो बाबुको त सजिलै भेट्यो, कतिको त भेट्ने नभेट्ने पनि हुनसक्ला नि त।
छ, हुन्छ। कतिपयको
कसरी दिने उनीहरूलाई नागरिकता, जन्मदर्ता, पहिचान छ है?
कानुनी व्यवस्था छ। कस्तो छ भने अब कोही पनि पहिचान नभएको बालबालिकाहरूको चाहिँ सामान्य अवस्थामा वडाध्यक्ष सूचक बनेर वडा सचिवले जनदर्ता बनाउन सक्ने कानुनी व्यवस्था छ। संस्थाको संरक्षणमा रहेका बालबालिकाहरू स्थानीय बाल कल्याण अधिकारीको सिफारिसमा त्यो बाल अधिकार समितिको बैठकले निर्णय गरेर संस्थामा संरक्षणमा आएका हुन्छन् होइन। त्यस्ता बालबालिकाहरूलाई कि त्यही प्रक्रियाबाट जन्मदर्ता बनाइएको हुन्छ, होइन भने संस्था सूचक बनेर बनाउन सक्ने भन्ने छ। तर त्यो बेलामा समस्या चाहिँ के हुन्छ भने बच्चाले बाटोबाट उद्धार गर्ने बेलामा जस्तै उदाहरणको लागि नाम राजु अधिकारी बताउने, अन्दाजी वर्ष 12 को हेटौडाको फलानु ठाउँमा फेला परेको बच्चालाई संरक्षणको लागि पठाइएको छ भनेर सिफारिस हुन्छ, प्रहरीबाट हुन्छ, अर्थात् उद्धार कसले गर्यो आधिकारिक निकाय त्यहाँबाट हुन्छ। त्यसलाई आधार मान्न चाहिँ सकियो। तर के हुन्छ भन्दा पछि गएर त्यही थर किन भयो त, उसको बाबा खोइ आमा खोइ भन्ने समस्या आउँछ। यो संस्थाहरूले भोग्ने कुरा हो, समस्या हो। अब ओडा सूचक बनेर बनाइएको छ भने त्यहाँ अब विभिन्न अवस्थाहरू छन्, यसमा थुप्रै झन्झटहरू पनि छन्। त्यहाँ नाम हुन्छ, जन्ममिति हुन्छ, बुवाको नाम भएको ठाउँमा खाली, आमाको नाम लेख्नुपर्ने ठाउँमा खाली, हजुरबाको नाम लेख्नुपर्ने ठाउँमा खाली गरेर त्यो तरिकाले बनाउनु पर्ने हुन्छ। कतिपयको त चुनौती नै हुन्छ।
ओके, कस्तो रह्यो आजको बसाइ?
मलाई लाग्छ आजको दिन एकदम महत्त्वपूर्ण रूपमा बित्यो, किनभने हामीले कसैलाई गाली गरेनौँ, कसैलाई पछि पार्ने, कसैको आरिस गर्ने कुनै पनि शब्दहरू हामीले यहाँ बोलेनौँ, त्यो गरेनौँ। हामी आफूले भइरहेका दुःख सुख अनि समाजमा रहेका अन्य व्यक्तिहरूको दुःख सुखको सारथीको रूपमा हातेमालो गर्न सकिन्छ कि भन्ने विषयमा हामीले एउटा सामान्य चर्चा गऱ्यौँ, होइन, अगाडि बढ्ने प्रयत्न गऱ्यौँ। त्यति मात्रै गरिएनौँ, हाम्रो प्रत्यक्ष भेट त आजै भएको थियो। हामीले एकअर्काले कुनै मानवीय सामाजिक भावनाको अभियान चलाउन खोजेको क्रममा हातेमालो गरौँ है भनेर एक किसिमको सहमति जन्ने प्रस्ताव पनि हामीले यहाँनिर राख्यौँ र समग्रतामा यो संसारलाई उज्जवल देख्न चाहने प्रत्येक व्यक्तिको अनुहारमा हाँसो र खुसी छाओस्, अभाव र पीडामा कोही व्यक्ति पनि भौतारेर हिँड्न नपरोस्। साँच्चै भन्नुपर्दाखेरि यो समाजलाई साँच्चै उच्च मानवतावाद युक्त समाज भन्ने बनाउनको निमित्त मेरो अनि हाम्रो भूमिका महत्त्वपूर्ण छ है भन्ने विषयमा नै हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तसर्थ मलाई लाग्छ आजको हाम्रो दिन हाम्रो जीवनको अमूल्य दिनहरूमध्येमा एउटा दिन रह्यो भन्ने नै मलाई महसुस भयो।
ओके, भाइलाई कस्तो लाग्यो आजको बसाइ?
राम्रो लाग्यो दाइ, तपाईँसँग भेट्ने पनि ठुलो इच्छा थियो, आजै लेखेको रहेछ दिन पनि। कतिचोटि आउँछु आउँछु दाइ भनेर अब त्यो समय पनि मिलेको थिएन, कतिचोटि काठमाडौँ आउँदा पनि भेट्ने दिन पनि जुरिएको थिएन। ठिक छ, हाम्रो दुई शब्द हामीले राख्न पाइयौँ, बुझ्ने मान्छेहरूले होइन, हेर्ने मान्छेहरूले पनि सुन्न पायो, एकदम धेरै खुसी लाग्छ।
हस्, thank you so much, thank you.
हस्, धन्यवाद, नमस्कार।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.